मातृभाषा संरक्षण र साहित्य विकास र त्यसको प्रवर्धन सम्बन्धी छलफल सानो सम्बन्धित निकायको र हामी सुनुवार समुदायको अलि कलम चलाउने ग्रुपबीच छलफल गरौँ भन्ने हो। र अर्को चाहिँ हामी भाषा आयोगको निमन्त्रणा गरेका थियौँ, कामु सचिव उहाँ चाहिँ हिजै रवाना लिएर सरुवा हुनुभएछ शिक्षामा। त्यसैले यो बिचबिचमा र आजको प्रोग्राम पनि हामीले कार्यक्रम गरेपछि यो आन्दोलन बिचमा भएर झन् आज त नेपाल बन्द भएर अहिले बिहानदेखि बन्द हुन्छ, एनसिसीले हामीलाई आउन सक्दैन भनेर झन् मानसिकता जानु हुने बनायो। अनि यसैमा हामी एक दुईजना कवि र यो हामी चाहिँ विशेष गरी यो हाम्रो लोपोन्मुख भाषाको चाहिँ के भयो भने एउटा ठ्याक्कै बोल्ने टेरिटोरी पनि भएन। अनि एउटा ग्रुपले जुन हाम्रो यो 50को दशक 60को दशकमा जे जति कलम चलाइयो मातृभाषामा, अहिले पनि त्यही ग्रुपले मात्रै चलाइरहेको। र हाम्रा आदिवासीको मातृभाषामा जहिले पनि कुरा गर्नुहुन्थ्यो हाम्रो नोर्बु घले भोटे समुदायको हुनुहुन्थ्यो, उहाँ एक्लै जुनसुकै भाषण गर्ने पनि उहाँ कविता वाचन गर्ने पन र वर्षै थेक्नुभयो एकैजनाले जस्तै। अहिले हामी त्यसरी उहाँ मात्रै हुनुहुँदो रहेछ भनेर हामी भन्थ्यौँ। अहिले हाम्रो सुनुवारहरूमा पनि हामी जे जति हामीले लेख्यौँ त्योभन्दा नयाँ न्यू जेनेरेसन चाहिँ मातृभाषामा आकर्षित भएन र त्यसलाई चाहिँ कसरी आकर्षण गराउने र सम्बन्धित निकायहरूले चाहिँ कसरी नै ऱ्यान्डमली सर्वे गर्ने, अङ्कको हिसाब गर्ने, भाषाको अङ्क माथि भयो भने यो बच्छ, कम भयो भने यो चाहिँ मर्छ भने त्यसलाई चाहिँ बचाउने हिसाबमा पनि हामीले समानुपातिक जुन इन्डेन्जर छ त्यसलाई चाहिँ पहिलो प्रायोरिटी दिएर गरियो भने अलि हुन्छ कि। त्यसमा पनि फेरि प्रायोरिटी दिँदा पनि त्यही ग्रुप मात्रै नयाँ युथ चाहिँ नआएको हुनाले र अहिले मातृभाषा दिवसको चाहिँ नारा ठ्याक्कै हामी सुनुवारहरूले प्रयोग गरे जस्तै टेक्नोलोजीलाई प्रयोग गरेर मल्टिलिङ्गुअल एजुकेसन कसरी सिकाउने र त्यसको चाहिँ च्यालेन्जहरू के के छन् भन्ने कुरामा चाहिँ यसो छलफल गरौँ र हामीसँग भएका हामीले काम गरिरहेका कुरो यहाँ चाहिँ सेयर गरौँ। हाम्रो एक्लै लागिरहनु भएको छ पदमजी बुङबाखा मातृभाषाको उहाँको एउटा र उहाँहरूको त अलि ठुलो 3 लाखै छन् लगभग वक्ता देखिन्छ। अहिले पछि चाहिँ अलिअलि बोले पनि न आफ्नै चाहिँ आफ्नै जातीय मातृभाषा लेख्ने भन्ने एउटा अभियानले घटेको मात्रै हो त वक्ता चाहिँ बढी देखिन्छ। त्यही बिचमा हामी छलफल गर्ने भनेर यहाँहरूसँग आजको यस कार्यक्रममा को चाहिँ अब अध्यक्षता गर्नको लागि सुनुवार सेवा समाजका अध्यक्ष रमेशलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आजको यस कार्यक्रममा हाम्रो अतिथिलाई निमन्त्रण स्वीकार गरेर आइदिनु हुने नेपाल प्रज्ञा प्रतिष्ठानका साहित्य मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ लक्ष्मी मालीज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्छु। यहाँ उपस्थित हुनुभएकाहरूलाई शब्द गुच्छाले स्वागत गरिदिनु हुन सुनुवार सेवा समाजका कोषाध्यक्ष शोभा सुनुवारलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु। शोभा सुनुवार।
मुलाप्या आइके कोइँच आनके चाहिँ रिमाचेमा साहित्य अन्तर्क्रिया साहित्यमी दुदेखियोमा बानी कि देमीको अन्तर्क्रिया पचाकली मुला चाहे एके मुलाप्या गेरापेनमा आइके मुलाप्या एको सभामा चाहिँ अध्यक्ष ज्यू मिनु प्रज्ञा प्रतिष्ठान मातृभाषा विभागमा आइके प्राज्ञ लक्ष्मी मालीज्यू, मेक्ले आदिवासी साहित्य महासंघ लेखक संघ अध्यक्षज्यू, मेक्ले आइके मातृभाषा मिनु आइके पदम राईज्यू, मिनु एगो नेल संघ संगठन नेल आनके माखोमी प्रतिनिधि जाब राल्छे जाब नेल नामसुस आनकली गो एकेरे सेउ थार्नु नेल कली। आज विशेष गरेर हामीले कल्पना गरे भन्दा अलिकति पछि आएका छौँ। हामी यति पनि सानो समुदाय, अघि नै हाम्रो सचिवज्यूले भन्नुभयो, त्यही माथि पनि हामीले गर्न लाग्दा जहिले पनि देशले हामीलाई धोका दिइराखेको हुन्छ। कहिले के हुन्छ, हामीले जहिले साहित्यको कार्यक्रम गर्दा कहिले संविधान जारी हुन्छ, कहिले के आन्दोलन हुन्छ। त्यस्तै आज पनि हामीले फेरि आज बसेर हाम्रो सम्बन्ध निकायहरूसँग बसेर हाम्रो मातृभाषालाई र साहित्यलाई, हाम्रो कलमलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ हामी यो कार्यक्रम आयोजना गरिराख्दा गर्दै गर्दाखेरि पनि फेरि आज त्यस्तै स्थिति आयो र हाम्रो सोचेभन्दा कार्यक्रम अलिकति फरक हुन गयो र त्यसमा अलिकति ढिलो पनि कार्यक्रम सुरु भयो। यसको लागि क्षमा प्रार्थी माग्दै जति आउँछौँ, जति जम्मा हुन्छौँ त्यो पनि हामीले केही गर्न सक्छौँ र त्यो पनि हामीले चुनौती बोकेर फेरि लड्न सक्छौँ भन्दै यस कार्यक्रममा आज भव्य सभ्य नभए पनि राम्रै कुराहरू आउनेछ भन्ने मलाई लाग्दछ। विशेष निम्तोलाई स्वीकारेर हाम्रो लक्ष्मी दिदी आउनुभएको छ, पदमजी बिमारी हुनुहुन्थ्यो, बिमार हुँदा हुँदै आउनुभएको छ, राजन दाई आउनुभयो। हाम्रो यत्तिकै भौतिक भेट नभएर निमन्त्रणा नगर्दा पनि विभिन्न बोलाएका व्यक्तिहरू सङ्घ सङ्गठनका आउनुभएको छ। तपाईँहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दछु र आज हामी यसमा रहेर जसले आफ्नो कलम चलाउनु भएको छ, सीमित व्यक्तिहरू बसेर हामीले आफ्नो गर्न खोजेको सिर्जनाहरूलाई, जुन चाहिँ भन्न खोजेको सिर्जनाहरूलाई कलम मार्फत हाम्रो मातृभाषा साहित्यमा चाहिँ गरेको कामहरूलाई अलिकति आज यहाँनिर वाचन गर्नेछौँ। जुन कविता, निबन्ध पनि थियो होला सायद, अनि गीतहरू छ, हाम्रो गीतकार पनि आउनुभएको छ कोइँच भाषामा। सबैले यो सहकार्य गर्नेछौँ र हामी आफै निहाल्नेछौँ। हाम्रो जुन यहाँनिर उपस्थित हुनुहुन्छ सम्बन्ध संस्थाका हामीले बोलाएका व्यक्तिहरू मातृभाषाका उहाँहरू अग्रजहरू, उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ र आगामी दिनमा यस्तै सानसानो सहकार्यबाट हामी ठुलो हुनेछौँ, एउटा समुदायमा अगाडि बढ्नेछौँ भन्दै आज जो जो पाल्नुभयो दुःख सुख गरेर साहित्यलाई माया गरेर साहित्य मनहरू सबैलाई हार्दिक स्वागत गर्दै म स्वागतम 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 भन्न चाहन्छु चेलेदुङलाई।
कविता देच खालि गर्नु पाइनु तारा सुनुवार।
को मुलुक जान मन गरिन भनिदेऊ है तयारी विकी पुर्खीहरूलाई। दिन रात किन नकटोस्, पहरा मुनि नै दिन रात किन नकटोस्, कोही केही नउम्रिने चौर नै किन नहोस्। खाएरै ढोका राजा ढोका रानी जसरी झ्याल ढोका नछोडी खुसी नै भएर बसेको छ भनिदिनु है सायरिकजी पाल्कीको। यो हजुरहरूले भनिदिनु होला, यो ब्राम्ची भनेको चाहिँ मलाई नेपालीमा थाहै भएन कि एउटा अमिलो फल हुन्छ जङ्गलमा। पिपिरीको पात र बिनायोले आफ्नै देशको मन खोल्न आँटे।
इन्द्रेणी
पिपिरी र बिनायोले आफ्नै देशको मन खोल्न आँटे। गुराँस चिमलसँग साउती मारेर कसैको कुरा नसुनी कतै गएको छैन भनिदेऊ है तयारी।
जायते मानव हुन्थे, नत्र किन भन्नु पर्यो, नत्र किन भन्नु पर्यो एकम सत्य विप्रा बहुधा वदन्ती। पाक उद्देश्य हुँदो हो त अली इब्न र अबु बकर बीच विवाद हुने नै थिएन। सिया र सुन्नीमा विभक्त भएर अल्लाह तालाकै भक्तहरूबीच रक्तपातपूर्ण नरसंहार हुने नै थिएन। समाचार हुँदो हो त न प्रभुपुत्र येशू क्रसमा टाँगिन्थे, न क्याथोलिकहरूको अत्याचार बढ्थ्यो, न त प्रोटेस्टेन्टहरूले प्रोटेस्ट नै गर्थे, न कुनै मालिक बन्थे, न कोही दास हुन्थे। पवित्र ग्रन्थ हुँदो त बाइबलको अपव्याख्या हुने नै। नमो तस्य भगवतो अरहतो, होइनन् बुद्ध ईश्वर हरे, होइनन् बुद्ध पनि ईश्वर हरे, न उनले आफू ईश्वर भएकै दाबी गरे। मानिस भएरै मानिसबीच प्रकृति परक भई न कसैलाई स्वर्गको लोभमा लोभ्याए, न कसैलाई नर्कको त्रासमा तर्साए। मात्र यही भने दुःख छ, दुःखको कारण छ र कारणको निवारण छ, अत्तदीप विराता। तर आजलाई भागबण्डा लगाए, बुद्धलाई नै ईश्वर बनाउँदै निजी स्वार्थ सधाए। यसैले आजकल म वर्तमानबाट परापूर्व प्राचीनतिर लाग्दैछु। पुर्खा छ, ब्रह्माण्ड स्वयं स्वचालित स्वयम्भू स्रष्टा हो। तत्त्व शक्तिको गति प्रगति नै प्रकृतिको सृष्टि हो। बिना प्रकृति कुनै पनि नस्ल नश्वर हुँदैन, बिना प्रकृति कुनै पनि नस्ल नश्वर हुँदैन।
मूल चाहिँ गो एको केरातनमा हेर साबिरे सुबे चकले आए लोकुच बिरु वीरबहादुर।
खसमा चाहिँ कविताको शीर्षक छ विडम्बना। ओहो कस्तो विडम्बना, ओहो कस्तो गुनासो, ओहो कस्तो गुन्जाइस, नहोस् पनि कसरी। खस भाषा सिक्नु र बोल्नु बाध्य पारियो होला, संस्कार संस्कृति भाषा वेशभूषा बिर्सन बाध्य पारियो होला, अनि त्यो किपट छोडेर हिँड्न बाध्य पारियो होला। कोइँचहरू सुनुवार भए होलान्, सीमान्तकृत भए होलान्, अझ भनौँ लोपोन्मुख अवस्थामा पुगेका छन्। अबको समीक्षा समीक्षामा मात्र सीमित हुने भएको छ। समय परिवर्तित छ। यहाँ संस्कारले हामीलाई धनी हुन सिकाएन, भाषा संस्कृति र वेशभूषाले मुखमाड लागेन, बलिहाङ र इगिहोपोका इतिहास सुनाएनन्, मुग्दुम लेखिएन, ताम्रपत्र शिलालेखहरू भेटिएनन्, राज्यले पनि भाषा र संस्कृतिको अपनत्व गर्न सिकाएनन्। परिणाम त गुनासो गरिरहेका छौँ, किन र कसरी कारण खोज्दैछौँ, तैपनि अबका कोइँचहरू चलाख भएका छन्, बरु चाइनिज खादा भिर्न राजी छन्, जाली रुमाल महँगो छ कसले भिर्ने, विदेशी लेहेङ्गाले कति सुहाउँछ, किपसिर फेनेर खरियामा को रमाउने, सिक बरु कोरियन चाइनिज जापानिज भाषा, अनि बरु पास गर आइएल्स टोफेल।
गर्छु। मेरो कविताको शीर्षक छ पुर्खाको चिठी। बाबु, हाम्रो आदिम सभ्यतामाथि धमिरा लागेको वर्षौं भएछ। राज्यले कुनै समय तिम्रा पुर्खाहरूलाई एकल राज्य एकल भाषा धर्मको चेपुवामा च्याप्यो। उसो र त हाम्रा आदिम भाषा संस्कारहरूमा मधुशालाका ककटेल मदिरा झैँ बने। राज्यले तिमीमाथि पनि शोषण गर्यो र गर्दैछ। ऊ बेला आदिम नेपालको इतिहास भन्दै धमिराकै बखाने कथाहरू तिम्रा बाल मनस्पटलभरि बिस्कुन लगायो र तिमीले त्यही आधा सत्य मात्रै बुझ्यौ जुन सत्यले तिम्रो सारा आदिम सभ्यतालाई ओझेलमा पारेको छ। राज्यले जितको उन्मादमा हाम्रा आदिम बस्ती संस्कारलाई चपरी मुनि पारेर लेख्यो आफ्नो जितको कथा, जुन कथामा तिम्रो गन्धसम्म पनि अटेन आदिम सभ्यताको। र त आदिम कालदेखि वर्तमानसम्म न त लेखियो न त खोजियो सृष्टिकै पहिलो मानवका सङ्घर्ष र अस्तित्वका कथा। त्यसैले तिमीले रत्तीभर ढिला नगरी दिनानुदिन मेटिँदै गइरहेको, ककटेल बनेर रोइरहेको, इतिहासले छलेको, युगले भुलेको हाम्रो आदिम सभ्यतालाई उकारो लगाऊ, छपनीले छानेर उकेरा लगाऊ। स्वर्णिम अक्षरहरूले इतिहास लेख्नु, भूमि सन्तानहरूका पहिचान र समानताका सिपाही बनेर तिमीले लेख्ने आदिम बस्तीका कथा वैदाङ्गीले खुट्याएको जोखना जस्तै छर्लङ्ग छलरहित हुनुपर्छ। याद राखेस्, पहिचान र सभ्यतासहितको आदिम बस्ती बसाउन, आफ्नो सभ्यता जोगाउन अरूको सभ्यताको बलि नचढाउनु। तिमी त प्रकृति र पितृपूजक हौ। प्रकृति पूजकले कहिल्यै विनाश गर्दैन। त्यसैले मेरो आदेश शिरोपर गरेर तिमीले सालिन्दा मनाउने उँभौली उँधौलीहरूमा, नाच्ने सिलीहरूमा, ढोल झ्याम्टाको हर तालहरूमा सबै थरी मनुवाको सधैँभरि गुराँसे मुस्कान बाँचोस्, किनकि यो माटो बहुरुङ्गी फुलहरूको साझा फुलबारी हो।
विशेष चाहिँ होलो किराँत भाषी कोइँच राज्य समितिमा दियो छौँ। मेकोमी गो माझी हायु मुनु थामी कलिब्रेसन कि आफै जानिँदै थियो विशेष कारण मजामा हामीले चाहिँ यो होलो किराँत एरियाको माइनोरिटी भाषाहरूलाई पनि को पनि प्रतिनिधित्व गर्ने कुरा भएको छ। सबै कवि आउने भन्नुभएको थियो, सायद आउनु भएन। अहिले हामीसँग हुनुहुन्छ हाम्रो जिरो भाषाका कवि नैना सेतारजी, उहाँलाई पनि आफ्नो भाषा कविता वाचनका लागि हार्दिक अनुरोध गर्छु।
र मेरो कविताको शीर्षक चाहिँ तामकिम भन्ने छ। इकिम रितुम बाया तामकिम, इकिम रितुम बाया तामकिम, ट्याम्पी सिलिखाती छु सामकिम, ट्याम्पी सिलिखाती छु सामकिम, दाङमो कुडुवारा योममाङकिम, दाङमो कुडुवरा योममाङकिम, भाडाङ कुडुरोला स्वचु दुमकिम, भाडाङ कुडुरोला स्वचु दुमकिम, युसुङ जाउमे सुसुमे हिवै पोचु दुमकिम, युसुङ जाउमे सुसुमे हिवै पोचु दुमकिम, पारन्ने माला जोक न्याचु जक्चु दुमकिम, पारन्ने माला न्याचु जक्चु दुमकिम, द्याल पाङनाब नप्सी रितामे आसैचु दुमकिम, द्याल पाङनाब नप्सी रितामे आसैचु दुमकिम, काओटीचु त्यामरिमे दाङमो दुमपाङकिम, काओटीचु त्यामरिमे दाङमो दुमपाङकिम, सिचाल दामचाल रितामे रितुमसे तामकिम, सिचाल दामचाल रितुमसे तामकिम, वालखान पालुम ब्याचु नकिम, वालखान दुमा आदुमकी पोकाली निवालिन आलो आप्ल्यान्चु आदुमकी सालमाया साया टोन्सै पोकाली निवाली फोल्की, सालमाया साया टोन्सै पोकाली निवाली फोल्की, आसे कोकिरङ उम्तिछु हुको झुम्किम, आसे कोकिरङ उम्तिछु हुको झुम्किम, इकिम सिलिखा तामकिम हुको हराइकिम, इकिम सिलिखा तामकिम हुको हराइकिम, इकिम सिलिखा तामकिम हुको हराइकिम। यसको म सारांश। अब हाम्रो संस्कृतिहरू संस्कारहरू पनि हरायौँ। हिजो आज हाम्रो सम्मान गर्ने स्वभाव सिलिखाहरू त्यो सबै हरायौँ। आफ्नो घर गृहस्थी पनि हामीले हराइसक्यौँ। भाडामा बसेर अर्काको घरमा गएर तिन चुलामा हामी नचल्ने हुन्छौँ, तर चल्ने बन्नुपर्छ। हामी हाम्रो खाउमाहरू, हामी चाहिँ यो देवाली पूजा भन्छौँ। खाउमा देवाली पूजामा हाम्रो बाजे बज्यूहरूलाई, हाम्रो पितृदेवलाई सम्झिनुपर्छ। त्यही पितृदेवलाई प्रार्थना गर्ने हाम्रो सालमायाबाट नै उहाँहरूलाई पुकारेर तिन चुलामा बस्ने हुनुपर्छ। यदि गर्यौँ भने हामी कति राम्रो हुन्छौँ, यति गर्यौँ भने हामी कति राम्रो हुन्छौँ। यति संस्कृतिहरूलाई हराउँदै गयौँ भने कति नराम्रो हुन्छौँ, यही संस्कृतिहरूलाई हरायौँ भने कति नराम्रो हुन्छौँ भन्ने मेरो यो सार हो, तर ठ्याक्कै अलिकति फरक छ। मैले।
सकिएको छ, हामी छलफलमा जान्छौँ। र अब हाम्रो अन्तिम अन्तिममा कविता छ, कोइँच लोम कविता बचकली सपना सुनुवार आन्खे कविता रेचकली।
म यही भूमिको सन्तान हुँ। म यही भूमिको सन्तान हुँ। म अलग छु तर अजीब होइन। राज्यको दमन र घृणाको साटो, राज्यको दमन र घृणाको साटो सँगै हिँड्ने समान हक चाहन्छु। अनेक थरी कानुनको लगाम होइन, अनेक थरी कानुनको लगाम होइन, समावेशीको अँगालो चाहन्छु। समानताको ढाँचा होइन, समानताको ढाँचा होइन, समताको बुझाउने यही भूमिको सन्तान हुँ म। मेरै अस्तित्वसहित यही माटोमा रम्न चाहन्छु। मेरो अस्तित्वसहित यही माटोमा रम्न चाहन्छु। धन्यवाद।
कविताको शीर्षक छ फुलको अवसान। एक दिन बतासको हाँगामा झुन्डिएर फुलको मृत्यु भयो। एक दिन बतासको हाँगामा झुन्डिएर फुलको मृत्यु भयो। त्यस दिनबाट कुरूप बतासहरूले, बेसरी हलाउन थाले सुन्दर फुलको पातहरू। एक दिन बतासको हाँगामा झुन्डिएर फुलहरूको मृत्यु भयो। उडाउन थाले फुलको अस्तित्वको रङहरू, उडाउन थाले फुलको अस्तित्वको रङहरू। बतासहरूले निर्मम भाँच्न थाले फुलको टुप्पा, निर्मम बतासहरूले कुरूप भाँच्न थाले फुलको टुप्पा, भाँच्न थाले हाँगा, उखेल्न थाले फुलको जरा। फुलहरूले आफ्नै जमिनको माटोमा, फुलहरूले आफ्नै जमिनको माटोमा अस्तित्वको जरा गाडेर फक्रिन पाएनन्। बतासको आवेगसँगै लाछिएर भुइँमा पछारिएर फुलको मृत्यु भयो। बतासको आवेगसँगै लाछिएर भुइँमा पछारिएर फुलको मृत्यु भयो। म चाहन्थेँ फुलको कुनै मृत्यु नहोस्, फुलको रङ्गहरूको अन्त्य नहोस्, तर फुलहरू बगैँचामा फुल्दा फुल्दै कुरूप निरङ्कुश बतासले हाँगामा झुन्डाएर फुलहरूको हत्या गरे। यसरी पनि फुलको मृत्यु भयो जब फुलहरूको मृत्यु भयो।
यसरी पनि फुलको मृत्यु भयो जब फुलहरूको मृत्यु भयो, त्यसपछि उनी फक्रिन थाल्यो देशैभरि। धन्यवाद।
वाचन गर्नका लागि शोभा जुलेट बाजे बुन्ने, त्यसपछि हामी सबै अतिथिहरूसँग कविता पनि सुन्नेछौँ अनि छलफल गर्नेछौँ। शोभा जुलेट।
भाषा मर्यो भने जाति मर्छ, समुदाय नै मर्छ। त्यही भएको नै हाम्रो भाषा यहीँनिर पनि थाहा हुन्छ हामी कति बाँच्न सक्छौँ, कति वर्ष हाम्रो आयु छ भन्ने कुराहरू यहीँ पनि देखिन्छ, अबको तथ्याङ्कमा पनि देखाउँछ। त्यही भएर हामीले आफ्नो मातृत्वलाई माया गर्नु जरुरी छ। यस्तै यस्तै काम गरेर हिँडिराख्दाखेरि म पनि गाउँबाट एउटा 10 क्लासको सर्टिफिकेट बोकेर 2054 सालतिर छिर्दै गर्दाखेरि मैले कन्या क्याम्प डिल्ली बजार क्याम्पसमा कविता प्रतियोगिता हुँदाखेरि भाषामै मैले भाषामा भन्दा नेपाली भाषामा द्वितीय स्थान प्राप्त गरेको थिएँ। त्यो बेला पनि मलाई भाषा बचाउनुपर्छ भन्ने एउटा चेतना थिएन। जब म सुनुवार सेवा समाजमा चाहिँ टेकेँ, मेरो भाषा चाहिने रहेछ भनेर राज्यसँग मेरो के सम्बन्ध रहेछ भनेर मैले बुझ्ने मौका पाएँ। त्यसो गर्दै गर्दा मैले मेरो कलमहरू हाम्रो सचिवज्यू, हाम्रो महासचिवज्यूहरूको चाहिँ सहयोगमा मलाई प्रेरणा गर्नुहुने उहाँहरू हुनुहुन्छ संस्था। म आज यहाँसम्म आइराख्दा मलाई प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा नेपालको प्राज्ञिक प्रतिष्ठानमा मैले चाहिँ कविता वाचन गर्ने ठुलो मौका पाएको थिएँ। त्यहाँनिरदेखि मेरो करियर चाहिँ अलिकति सुरु भयो र मलाई झन् ठुलो उत्प्रेरणा मिलेको थियो। यसलाई किन जोड्न चाहेँ भने अलिकति ध्यान दिएर सुनिदिनु होला, भोलि म जस्तै तपाईँहरू पनि बन्न सक्नुहुनेछ। त्यसो गर्दै गर्दाखेरि मैले भाषामा कविता वाचन गरेँ त्यहाँ। त्यसो गर्दै गर्दा मैले वर्षैपिच्छे मेरो संस्थाले प्रतिनिधि गराउँदै झाँकी टोलीहरू गयौँ। हाम्रो सुनुवारहरूको भाषा संस्कार संस्कृतिहरू त्यहाँ अघि नै हाम्रो महासचिवले भन्नुभयो, अलिकति हामीलाई सहयोग, अलिकति राहत मिलेको छ प्रज्ञा प्रतिष्ठानबाट। त्यसो गर्दै गर्दा त्यही कामले होला सायद मैले मेरो दोस्रो सङ्ग्रह किताब उरुर निकालिराख्दाखेरि निकाल्दा निकाल्दै मैले एउटा ठुलो मौका पाएको थिएँ। यो चाहिँ म लगायत सम्पूर्ण सुनुवार र एउटा देशकै चाहिँ एउटा मौका भन्न चाहन्छु। यसको लागि हार्दिक आभार प्रकट गर्नको लागि पनि आज यो कार्यक्रम त्यसको साथसाथै गाँसेर गरिएको हो। योभन्दा अगाडि नै गर्न खोजेको थियौँ हामी मातृभाषा दशक मनाइराख्दाखेरि, त्योभन्दा अगाडि गर्न लाग्दाखेरि चाहिँ हाम्रो सबैजना व्यस्त हुनुहुन्छ मातृभाषा दशकमा, झन् हप्ताभरि नै भनेर पछि गर्न लागेको। पछि गर्दा पनि आज फेरि हामीलाई एउटा एमसिसीले गर्दा हामीलाई यति धेरै चाहिँ हामीलाई ढिलो बनाइदियो, त्यो माथि पनि हामी अलिकति पर धकेल्यौँ। अनि त्यहाँनिर कोरियामा चाहिँ युनेस्कोद्वारा चाहिँ कोरियामा दक्षिण र त्यो उत्तर कोरियाद्वारा चाहिँ एउटा साहित्यिक त्यो कार्यक्रम रहेछ। त्यहाँनिर चाहिँ मातृभाषी कविहरू प्रतिनिधि गर्नुपर्ने, त्यसमा पनि नेपालमा मेरो नाम चाहिँ अचानक सिफारिस गरिएको भनेर आयो। आउँदाखेरि यो चाहिँ कहाँबाट भयो कसरी मलाई थाहा भएन, मेरो बायोडाटाहरू मागेको थियो अनि मैले दिएँ। अनि यो चाहिँ अब हाम्रो विशेष गरेर मातृभाषा विभागका मैले धेरै पछि थाहा पाएँ, 2 महिनापछि मैले थाहा पाएँ। हाम्रो प्रतिष्ठानबाट प्राज्ञज्यू, लक्ष्मी आले दिदी, पदम राईज्यू बुङ्वाखाको, अनि हाम्रो त्यसभित्र हाम्रो भाषा आयोगको पनि उहाँहरूले मलाई चाहिँ, किनभने मेरो एकाडेमिकलाई भन्दा मेरो कामलाई, मेरो मैले भाषाप्रतिको मायालाई हेरेर उहाँहरूले चाहिँ यो मान्छे चाहिँ डिजर्भ गर्छ भनेर उहाँहरूले एउटा सिफारिस गरिदिनु भएछ, एउटा मौका मेरो नाम सिफारिस भएछ। त्यो हुँदाखेरि म पछि थाहा पाएँ। त्यसको लागि चाहिँ उहाँहरूलाई विशेष गरेर हाम्रो प्राज्ञ लक्ष्मी दिदी, प्राज्ञ लक्ष्मी आले दिदीलाई चाहिँ म धेरै धेरै अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो पदम राईज्यू, उहाँले पनि ठुलै भूमिका खेल्नुभएको छ, उहाँले सिकाउनु भयो यसो गर उसो गर भने पछिको दिनहरूमा हामीलाई त्यो थाहा पनि थिएन कसरी गर्ने भनेर। र त्यसपछि हाम्रो भाषा आयोग र अलिकति कोइँच राज्य समितिबाट राजन मुकारुङ दाई र हाम्रो बच्चुजीहरूले पनि अलिकति मलाई सञ्चारको माध्यममा बाहिर ल्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद। कोइँच राज्य समितिमा चाहिँ म आदिवासी महासङ्घ अन्तर्गत कोइँच राज्य समितिमा म संयोजक पनि छु। त्यही हिसाबले हामीले राज्य समितिका अरूहरूलाई पनि, अरू थामी हाम्रो जेरोङहरू सुरेललाई पनि हामीले बोलाएका थियौँ, आउँछौँ भन्नुहुन्थ्यो, अप्ठ्यारो भएर हामी गाडीको उसले आउन सकेनौँ भनेर खबर गर्नुभयो। त्यसो गर्दै जाँदाखेरि हामी त्यसरी काम गर्दा, हामीले निस्वार्थ काम गर्दा हामीले मौका पाउने रहेछौँ भनेर चाहिँ मैले एउटा तपाईहरुलाई एउटा उदाहरण मात्रै दिनु खोजेको। मैले पनि यो मैले सोचेको पनि थिएन यस्तो हुन्छ भनेर, अकल्पनीय रूपले यो आएको थियो। 5 वर्षको लागि यो हाम्रो कन्ट्र्याक्ट रहेछ। अझै पनि यो कविताहरू जानेछ र यसमा पनि विशेष गरेर फेरि मेरो समुदायभित्र 10वटा कविताहरू उता पठाउनु पर्ने हुनाले मलाई 10 जना कविहरूले साथ दिनुभएको थियो। विशेष धन्यवाद म 1 नम्बरमा नै आउन चाहेँ, जुन हाम्रो प्रेजेन्टेसनदेखि लगाएर हरेक चिजमा सहयोग गर्नुहुने हाम्रो इन्डिजिनस टेलिभिजनका हाम्रो देव सुनुवार भाइलाई, त्यसपछि तारा दिदीलाई, अनि हाम्रो डाक्टर लाल रापाचा, अनि राजेन्द्र सुनुवार, महेश मुखिया, आशिष सुनुवार, अतीत मुखिया दाई, हाम्रो अध्यक्ष रणवीर सुनुवारज्यू लगायत अरू अमृत सुनुवारज्यू र विशेष धन्यवाद मैले हाम्रो यो जति पनि यो प्रोजेक्टमा मलाई ठुलो साथ दिनुहुने हाम्रो सचिवज्यू हुनुहुन्छ उत्तम दाई, उहाँकै कारण म आजसम्म डोरिएर म गर्न चाहन्छु। उहाँले यो गर भनेपछि त्यो मेरो पाइला कहिले डगमगाउँदैन, म जानी नजानी गर्दा म ठिक ठाउँमा पुगेको हुन्छु। उहाँलाई विशेष धन्यवाद। र हाम्रो इन्डिजिनस टेलिभिजनलाई र इन्डिजिनस टेलिभिजनका एमसिआर हुनुहुन्छ पाम सुनुवार, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र विभिन्न क्षेत्रबाट मलाई समुदायबाट विभिन्न ठाउँबाट पारिवारिक र बाहिर सबैले मलाई एउटा प्रोत्साहन दिनुभएको छ, साथ दिनुभएको छ। जुन झाँकीमा म प्रत्येक वर्ष जान्थेँ, झाँकीमा साथ दिनुहुने मेरो समुदायका सबै झाँकी टोली सबैजनालाई अन्तर आत्मा अन्तर हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीले यो अहिलेसम्मको साहित्यिक यात्रा लगभग सुनुवारहरूले सङ्गठनिक रूप 2062 सालबाट मात्रै सुनुवार भाषाको पहिलो पुस्तक छापिएको र त्यसपछिको गतिविधि हामीले हाम्रो चाहिँ माइनोरिटी र एकै ठाउँमा नबस्ने छरिएर बस्नेले भाषा चाहिँ इन्डेन्जर रूपमा गएको हुनाले हामीले चाहिँ लगभग 65-62 सालतिर हामीले मिडियाको प्रयोग गऱ्यौँ र मलाई लाग्छ नेपालमा प्रविधिबाट साहित्यिक गतिविधि गर्ने सुनुवार समुदाय नै हो। सुरुमा यही हलमा हामीले प्रतियोगिता गर्दा हङकङ कोरियाबाट फोनबाट कविता सुनाएर हामीले सुरु गरेका थियौँ। त्यसपछि मलाई लाग्छ पुतली सडकमा हाम्रो श्रवण दाईहरू हुँदा हामीले त्यति बेला भिजुअलको टाइम थिएन, एउटा स्काइप हुन्थ्यो, त्यो स्काइप प्रयोग गरेर हङकङ युकेबाट कविहरूलाई जम्मा गरेर पनि कविता गोष्ठी गरियो र त्यसरी हामीले आउँदा त्यसरी अनलाइनबाट एकै ठाउँमा सुनुवारहरू जम्मा नहुने अनलाइनबाट हाम्रो पामजी हुनुहुन्छ, हामीले एउटा वेबमा च्याट डेभलप गरेर पनि सुनुवार भाषा सिकाउने अभ्यास गरिरह्यौँ र यसरी अभ्यास गर्दै आउँदा यसपालिको मातृभाषा दिवसको जुन थिम छ, स्लोगन छ, त्यो कुरा र हाम्रो अभियान चाहिँ ठ्याक्कै मिलेको अनुभूति भयो। र यति बेला हामीले सुनुवार भाषालाई एप्समा चाहिँ शब्दकोशमा निकाल्दैछौँ र हाम्रो शब्दकोशको टिम हुनुहुन्छ हाम्रो शिवा मुखिया, शिवा सुनुवार, ब्रह्मेश अनि पारू सुनुवार, उहाँहरू लाग्नु भएको छ, 5, 6, 7 जनाको टिमहरू। र त्यसमा सुनुवार लिपि, खस लिपि अनि आइपिए अनि त्यसो रोमनमा सबैमा चाहिँ एकैचोटि मोबाइलमा एन्ड्रोइड र आइओएस दुइटैमा चल्ने खोज्ने संसारका सुनुवारहरूलाई चाहिँ एक ठाउँमा भाषामा ल्याउने भनेर हामी काम गरिरहेको छौँ। र त्यसरी काम गर्दा पनि हामीलाई चाहिँ अप्ठ्यारो भयो। हाम्रो भाषालाई यहाँहरूले अघि अनुभव गर्नुभयो होला, अतिथिज्यूहरूले, उपस्थितज्यूहरूले कतिले फ्लुएन्टली भाषा बोले जस्तो, कतिले अप्ठ्यारो जस्तो भयो होला। त्यो सिकाउने थलो चाहिँ हामी भर्जिन यो वर्ल्डको एउटा थलोलाई मान्ने भन्ने हिसाबले पनि हामी काम गरिरहेका छौँ। त्यो हाम्रो अनुभव पनि यहाँहरूसँग सेयरिङ गर्ने भने अर्को समुदायलाई पनि काम लाग्न सक्छ भन्ने हिसाबले अहिले हामी युनिकोडको अन्तिममा पुगेको छौँ र युनिकोडमा पनि हामीले युनिकोड मात्रै नोटोफनमा पनि गइरहेछौँ। र अहिले हामीसँग केही इन्जिनियरहरू साथीहरू हुनुहुन्छ र यसको हाम्रो समुदायको तर्फबाट नेतृत्व गरिरहनु भएको छ र हामी यो काम गरेको लगभग 3 वर्ष पुगिसक्यो।
सुनुवार भाषालाई विश्वव्यापी रूपमा छरिएको सुनुवारहरूलाई नयाँ पुस्ताहरूले भाषा नबोल्ने, पुरानो पुस्ताले बिर्सिने, नयाँ र पुरानोको जेनेरेसनलाई कसरी जोड्ने भन्दा प्रविधि नै पहिलो कुरा हो होला अहिले समयअनुसार चल्ने भनेर काम गरिरहेछौँ। यसको बारेमा संक्षिप्त रूपमा जानकारी सहित हामीले के के गरिरहेछौँ सबैसँग सेयर गर्नका लागि सुनुवार सेवा समाजको तर्फबाट युनिकोडको लागि हाम्रो प्रतिनिधि गरिरहनु भएको र इन्डिजिनस टेलिभिजनका अध्यक्ष समेत हुनुहुँदा देवकुमार सुनुवारज्यूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न भूमिकासहित यहाँ उपस्थित अतिथिज्यू र सम्पूर्ण मातृभाषी प्रेमी महानुभावज्यूहरूलाई विश्व मातृभाषा दिवसको शुभकामना। र यसपालाको विश्व मातृभाषा दिवसको थिम चाहिँ अघि उत्तम दाईले भन्नुभयो जस्तै बहुभाषिक सिकाइको लागि प्रविधिको प्रयोग र यसको चुनौती र अवसरको कुरा छ। र प्रविधिको चुनौतीको कुरा गऱ्यौँ भने हामी आदिवासी जनजातिहरूको चुनौतीको कुरा चाहिँ सूची चाहिँ एकदमै लामो छ। ती लामो सूचीको बारेमा कुरा नगरिकन पहिलो कुरा त उदाहरणको लागि हामी सुनुवार आदिवासीहरू हाम्रो भूमि भूक्षेत्र रामेछाप, ओखलढुङ्गा, दोलखाको अलि पर सिन्धुली त्यो भूभागमा बसोबास गर्ने हामी आदिवासी सुनुवारहरू, त्यो हाम्रो किपटमा प्रविधिको पहुँचै छैन। अझ भनौँ हामी आदिवासी जनजातिहरू बढी त मौखिक परम्परा भएको समुदाय भएको हुनाले लिखित हाम्रो परम्परा छैन र पछिल्लो चरणमा हामी लिखितमा पनि हाम्रो भाषा चाहिँ डकुमेन्टेसन गर्न, लिपिबद्ध गर्नको लागि लागि परेका छौँ। र यी चुनौतीका बावजुद हामी सुनुवार समुदायहरूले, सुनुवार आदिवासीहरूले चाहिँ केही उदाहरणीय काम त्यो नेपालभित्र मात्र होइन अन्तर्राष्ट्रिय तहमा गरिराखेका छौँ। त्यसैले केही हामीले अन्तर्राष्ट्रिय तह, राष्ट्रिय तहमा के के गर्यौँ र अन्तर्राष्ट्रिय तहमा अहिलेसम्मको हामीले गरेको प्रगतिको बारेमा र नेपालमा सुनुवार समुदायको सदस्य भएको नाताले मात्र होइन नेपाली समुदायले पनि गर्व गर्ने अवस्थामा पुर्याएको बारेमा केही कुराहरू जानकारी गराउन चाहन्छु। र उत्तम दाईले अघि कुरा गर्नुभयो, खास गरी 2020 को फेब्रुअरी अन्तिमतिर चाहिँ मेक्सिको राष्ट्रपति कार्यालयमा, मेक्सिको राष्ट्रपतिकै आह्वानमा यो सन् 2019 मा चाहिँ विश्व आदिवासी भाषा वर्षको रूपमा घोषणा गरिएको थियो। त्यसको औपचारिक समापन र अहिले चाहिँ 2022 देखि 2032 सम्म अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको छ। यसको चाहिँ एक्सन प्लान बनाउनको लागि चाहिँ 2020 को फेब्रुअरीको अन्तिमतिर चाहिँ 2 दिने 3 दिने औपचारिक कार्यक्रम आयोजना भएको थियो र इन्डिजिनस टेलिभिजन चाहिँ संयुक्त राष्ट्र सङ्घको अफिसियल मिडिया पार्टनर भएको नाताले नेपालबाट अझ भनौँ साउथ एसियाबाट चाहिँ मलाई पनि बोलाएको थियो र मलाई पनि प्रस्तुति गर्नको लागि खास गरी आदिवासी जनजातिहरूको भाषा संरक्षणमा मिडियाले, टेलिभिजनले कस्तो भूमिका खेल्न सक्छ भनेर प्रस्तुति दिनको लागि मलाई पनि निम्तो भएको थियो। त्यहाँ जाने मौका मिल्यो र इन्डिजिनस टेलिभिजन तपाईँहरूलाई थाहा छ अहिले चाहिँ 23वटा भाषामा हामी टेलिभिजन कार्यक्रम चलाइराखेका छौँ विगत 7 वर्षदेखि र नेपालको चाहिँ बहुभाषिक टेलिभिजन नै हो। त्यसैले यही अनुभव चाहिँ साटासाट गर्ने क्रममा युनिकोडको डाइरेक्टर, गुगल को इन्जिनियरहरूसँग खास गरी उहाँहरू चाहिँ दर्शकवृन्दमा बस्नु भएको थियो। प्रस्तुति दिइसके पछाडि उहाँहरूसँग अलिकति परिचय भयो र त्यस पछाडि चाहिँ खास गरी हाम्रो भाषा लिपिको कुराहरू भए र लिपिको कुरा गर्दाखेरि होइन तपाईँको भाषा बोल्नु हुँदो रहेछ, अवस्था के छ, लिपिहरू कस्तो छ भन्ने खालको कुरा भइसके पछाडि नेपालमा आएर खास गरी त्योभन्दा अगाडि म भाषा बोल्ने तर लिपिको बारेमा त्यति थाहा थिएन र छलफल चलाउँदाखेरि हामीसँग दुईटा लिपि रहेछन् सुनुवार भाषामा पनि र एउटा लिपि केही प्रयोगमा नआएको र एउटा लिपि अलि अगाडि हामीसँग डकुमेन्टेसन राम्रै लिपिबद्ध भएको, खास गरी यो 1940 को दशकमा दोलखाको सुरीखारीमा विशेष गरी यो छालामा लेखिएको त्यो लिपिलाई लिपिबद्ध गरी कागजमा उतारेर खास गरी यो ताप्लेजुङको हेमकर्ण सुनुवारले सुरु गर्नुभएको र पछाडि चाहिँ केबी जेन्तिजले उहाँले अन्तर्राष्ट्रिय तहमा प्रचार प्रसार गर्ने सुरु गर्नुभएको जुन केबी जेन्तिज, हामी जेन्तिज लिपि भनेर खास गरी त्यतिखेर सुरुवात थियो। र पछिल्लो चरणमा चाहिँ सिक्किममा त्यही लिपि नेपालमा त त्यति प्रचलनमा आएन र सिक्किममा सिक्किमका मुखिया खास गरी सुनुवार समुदायले त्यही लिपि प्रयोग गरेर उहाँहरूले चाहिँ सिक्किमको सरकार जब पवन चाङलिम चाहिँ उहाँले नेतृत्वमा आउनु भइसके पछाडि त्यहाँका लगभग 10वटा आदिवासी जनजातिहरूले मातृभाषामा शिक्षा प्राप्त गर्नको लागि उहाँहरूले माग गर्नुभयो। त्यही सिलसिलामा हाम्रो सुनुवार त्यहाँको मुखिया दाजुभाइहरूले पनि लिपिमा खास गरी सुनुवार भाषामा शिक्षा प्राप्त गर्नको लागि उहाँहरूले आह्वान गर्नुभयो। त्यसैले त्यही लिपि प्रयोग गरेर उहाँहरूले प्रचलनमा ल्याउनु भयो। र पछिल्लो चरणमा यही लिपिलाई विशेष गरी दुईटा लिपि मध्येमा यो लिपि चाहिँ सिक्किममा पनि धेरै प्रचलनमा आइसके पछाडि अब युनिकोडमा खास गरी अब लिपि बनाउने बित्तिकै त्यो चाहिँ अब प्रचलनमा आउन गाह्रो हुने भयो। अझ प्रविधि मैत्री बनाउन त अझै त्यो सपनाको कुरा हुने रहेछ। र नेपालका आदिवासी जनजातिहरूको कुरा गऱ्यौँ भने 59 आदिवासी जनजातिहरूमध्येमा दुईटा, नेवारको रञ्जना लिपि र लिम्बूको, खास गरी लिम्बू भनौँ अहिले त राईको कुरा पनि भइरहेछ साझा लिपि बनाउने क्रम, त्यहाँ चाहिँ श्रीजङ्गा लिपि, यो दुईटै लिपिको चाहिँ युनिकोड अहिलेसम्म बनेको छ। यी दुईटै लिपिको युनिकोड बनाउनको लागि चाहिँ सिक्किमबाट सुरुवात भएको रहेछ र नेपालबाट खास गरी भनौँ न यो युनिकोड प्रस्तावको लागि काम गर्नको लागि चाहिँ यो सुनुवार हाम्रो कोइँच ब्लेसे भन्छौँ र सुनुवार लिपि चाहिँ हामीले सुरुवात गऱ्यौँ, अगाडि बढायौँ र अन्तत खुसीको कुरा गएको जनवरी 25, 2022 भर्खरै गएको एक महिना अगाडि चाहिँ युनिकोडको टेक्निकल कमिटीको पूर्ण बैठकले सुनुवारको यो सुनुवार लिपिलाई चाहिँ युनिकोड स्ट्यान्डर्ड दिनेको लागि उहाँहरूले निर्णय गर्नुभयो। र खास गरी अब चाहिँ उहाँहरूले यो 2023 को सेप्टेम्बरमा हाम्रो लिपिलाई प्रविधि मैत्री बनाएर चाहिँ सार्वजनिक गर्नको लागि उहाँले मिति तय गर्नुभएको छ। त्यसैले अबको लगभग 1-1.5 वर्ष युनिकोडको टिम र गुगलको इन्जिनियरहरूले यो प्रविधि मैत्री बनाउनको लागि उहाँहरूले काम गर्नुहुनेछ। र हामी चाहिँ अब लिम्बूहरूको श्रीजङ्गा लिपि, नेवारको रञ्जना लिपिको कुरा गऱ्यौँ, युनिकोड स्ट्यान्डर्ड चाहिँ प्राप्त गरेको छ, त्यो त्यतिमा सीमित छ। र हाम्रो चाहिँ त्योभन्दा अझ अगाडि बढेर के भएको छ भने हामी नोटो फन्ट भन्छौँ। नोटो चाहिँ खास गरी स्मार्टफोनमा, कम्प्युटरमा र गुगल सर्च इन्जिनमा तपाईँले आफ्नो केही नेपाली टाइप गर्नुभयो भने पनि नेपालीको यदि लिपि चाहिँ मिलेन भने चाहिँ त्यहाँ चाहिँ बक्स बक्स टाइपको आउँछ। त्यसलाई चाहिँ उनीहरूले प्रविधिको कुरा गर्दाखेरि चाहिँ नोटो भन्छ, उनीहरू चाहिँ के अरे टोफो भन्दो रहेछ, त्यसलाई टोफो बक्स जस्तो आउँछ त्यसलाई टोफो। त्यसैले यसलाई चाहिँ त्यो प्रविधि मैत्री भनौँ त्यो गुगलले सर्च गर्दाखेरि चाहिँ त्यो जुन लिपि चाहिँ पहिचान गरेर त्यो दिनको लागि चाहिँ त्यसैले त्यस्तो खासको टोफो नआओस् भनेर सर्ट फर्ममा नोटो भन्दो रहेछ। खास गरी यो हामीले गुगलमा अब अलि पछिल्लो चरण माइक्रोसफ्टमा अब एप्पलमा सबै प्रविधिहरू मैत्री बनाउनको लागि चाहिँ बनाउने जुन फन्ट छ त्यसलाई नोटो फन्ट भन्छ र स्मार्टफोनमा प्रयोग गर्नको लागि। त्यसैले हाम्रो सुनुवार लिपि चाहिँ युनिकोड स्ट्यान्डर्ड प्राप्त गर्नेसम्म मात्र सीमित हुँदैन। नोटो फन्ट विशेष गरी गुगल आफैले, गुगलले चाहिँ जब युनिकोडले 2023 को सेप्टेम्बरमा जब सार्वजनिक गरिसके पछाडि गुगलले नोटो फन्ट बनाइदिनको लागि आश्वासन दिइसक्नु भएको छ। उहाँले निर्णय त लगभग भइसक्यो भने चाहिँ त्यतातिर काम हुँदैछ। र सँगसँगै अहिले चाहिँ हामीले अब नोटो फन्ट गुगलले बनाउने भइसके पछाडि एप्पल र अर्को माइक्रोसफ्टमा पनि हामीले कुरा गरिरहेछौँ र एडोब डिजाइन जुन एडोबी तपाईँ हामी प्रयोग गर्छौँ त्यसमा हामी फन्ट डिजाइनको लागि उहाँहरूसँग नै एप्रोच भइरहेछ। र अर्को चाहिँ गुगलको इन्जिनियर जोसँग हाम्रो कनेक्सन छ, उहाँले हामीसँग धेरै अहिले पनि धेरै कविताहरू वाचन भए र देवनागरीमा हामी आफ्नै लिपि नभएको अवस्थामा अर्काको लिपि प्रयोग गरेर हामीले धेरै डकुमेन्टेसनहरू गरिराखेका छौँ, देवनागरी लिपि प्रयोग गरिरहेका छौँ। त्यसैले देवनागरीमा लेखिएको लिपिलाई त्यसलाई चाहिँ कन्भर्ट गरेर हाम्रो लिपिमा ल्याउन कन्भर्टर प्रयोग गर्दैछौँ, त्यो कन्भर्टर बनाउनै हुनुहुन्छ। अर्को चाहिँ युनिकोड नआउन्जेलसम्म जुन अहिले हाम्रो TTF भन्छौँ, ट्रु टाइप फन्ड बनाएको छ, हाम्रो लिपिलाई युनिकोडमा कन्भर्ट गर्ने, त्यसको कामको लागि चाहिँ युनिकोडको इन्जिनियरहरूले काम गरिराख्नु भएको छ। देवनागरीबाट सुनुवारबाट पनि फेरि युनिकोडको त्यो टेम्पोररी बनाउँदै हुनुहुन्छ। र अर्को चाहिँ खास गरी अमेरिकाको एउटा युनिभर्सिटी, विशेष गरी यो फन्ट डिजाइनिङमा काम गर्ने एउटा ग्रुप छ इन्जिनियरहरू, उहाँले चाहिँ अफ्रिकाको लगभग 13वटा जति भाषाहरूलाई उहाँहरूले यो फन्ट डिजाइनहरू गर्ने, क्यालिग्राफी गर्ने उहाँहरूले गरिराख्नु भएको छ। गरिराख्ने भन्दा पनि स्मार्टफोनको लागि त्यो प्रविधि मैत्री बनाउने, कम्प्युटरको प्रविधि मैत्री उहाँहरूले बनाइराख्नु भएको छ। उहाँहरूसँग 3 दिन अगाडि मात्रै उहाँहरूले पनि सुनुवार, नेपालको भनौँ यो सुनुवार, हाम्रो सुनुवार लिपिलाई प्रविधि मैत्री बनाउनको लागि जिम्मा लिनुभएको छ। र सँगसँगै खुसीको कुरा चाहिँ के भने अब हामीसँग हिजोसम्म सुनुवार भन्ने शब्द चाहिँ गुगलमा सर्च गऱ्यौँ भने केही डकुमेन्ट मात्रै आउने भएको थियो। तर अब चाहिँ लिपि जब आइसके पछाडि अरू धेरै युनिभर्सिटीहरूले पनि चाख दिनुभएको छ। फ्रान्समा ANRT भन्ने एउटा ग्रुप रहेछ, 1985मा स्थापित एउटा युनिभर्सिटी, जसले चाहिँ त्यहाँका विद्यार्थीहरूले पनि यो हाम्रो लिपिलाई प्रवर्धन गर्नको लागि, विशेष गरी चाहिँ ग्राफिक डिजाइनहरू गर्नको लागि उहाँहरूले पनि चासो मात्रै होइन, त्यो टिममा काम गर्नको लागि उहाँले अगाडि बढाउनु भएको छ र आश्वासन दिनुभएको छ। त्यसै गरी युकेमा पनि युनिभर्सिटी अफ रिडिङ भन्नेमा त्यहाँ चाहिँ हाम्रो सुनुवार लिपिको यो टाइपफेस डिजाइन गर्नको लागि उहाँले जिम्मा लिनुभएको छ। त्यसैले अन्तर्राष्ट्रिय तहमा हाम्रो सुनुवार लिपि चाहिँ नेपालमा प्रचलन सँगसँगै प्रविधि मैत्री बन्नेवाला छ। त्यसैले यो हाम्रो एक दशकभित्र चाहिँ अरू सबै प्रविधिहरूमा प्रविधि मैत्री हुने चाहिँ लगभग कन्फर्म भइसकेको छ र त्यसको लागि हामी लागि परेका छौँ। र युनेस्को आफैले पनि यो युनेस्कोले अब 2022 देखि 32 सम्म यो विश्व आदिवासी भाषा दशकलाई अन्तर्राष्ट्रिय तहमा यो विविध विविध कार्यक्रम गर्नको लागि स्पेसल एजेन्सीको रूपमा जिम्मा लिएको छ। उसले यही लिपिलाई, सुनुवार लिपिलाई यो केस स्टडीको रूपमा प्रस्तुतिकरण गर्नको लागि उहाँले आश्वासन दिनुभएको छ। त्यसैले 10 वर्षभित्रमा युनेस्कोमा जे जति फोरमहरू हुन्छ उहाँ आफैले अर्गनाइज गरेकोमा त्यसमा हाम्रो लिपि चाहिँ प्रस्तुति हुँदैछ। त्यसैले यसरी हेर्दाखेरि चाहिँ के भने नेपालभित्र आदिवासी जनजातिहरूमा मात्रै मोडलको रूपमा यो लिपि प्रस्तुत भएको छैन, अन्तर्राष्ट्रिय तहमा पनि सुनुवार सेवा समाजले अथवा यो समुदायले गरेको जुन कार्य छ अन्तर्राष्ट्रिय तहमा केस स्टडीको रूपमा प्रयोग हुँदैछ, मोडलको रूपमा प्रयोग हुँदैछ। त्यसैले हाम्रो एउटा अनुरोध चाहिँ के भने भाषामा काम गर्ने, चाहे त्यो भाषा आयोग होला, प्रतिष्ठान होला, हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको होला, प्रज्ञा प्रतिष्ठानको होला, अथवा त्रिभुवन विश्वविद्यालयको भाषा विज्ञानको होला, सबैले खास गरी हामीसँग नभएको नीति छ, कार्यक्रमहरू बनाएर बजेट विनियोजन गरेर त्यति काम भएको अवस्था छैन। त्यसैले हाम्रो चाहिँ माग के भने कम्तीमा यो 2019 को सन् 2019मा अन्तर्राष्ट्रिय भाषा वर्ष आयो र गयो पनि कसैलाई धेरैलाई त थाहा पनि भएन र अहिले पनि दशक त घोषणा भएको छ। त्यसैले 2019मा भएको जस्तो कथा नदोहोरियोस्, दोहोरिँदैन भन्ने चाहिँ हाम्रो आशा छ, भरोसा छ। त्यसैले अब यो अघिको कुरा गरे जस्तै खास गरी यो दशकभित्र हामी प्रतिष्ठानले भाषामा काम गर्ने जुन समुदाय संस्थाहरूले पनि हामीले सुनुवार समुदायले बनाएको यो जुन लिपि छ यसलाई केही बजेटहरू विनियोजन गरेर यसलाई पनि अगाडि बढाउनु भयो भने नेपालमा पनि तपाईँहरूले गरेको हामीले उदाहरणीय कामको रूपमा हामीले सबैले प्रस्तुति गर्न अरूलाई चिनाउने मौका चाहिँ हुन्छ भन्दै मेरो अलि लामो भयो होला, यो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।
दशकभित्रमा खेमा लिपिलाई पनि, गुरुङको खेमा लिपिलाई पनि उहाँले प्रोसेसिङमा लानुभएको छ, सुनुवारको अगाडि बढिसकेको छ र अरू लिपिलाई पनि हामी गरेको छ। र यसो भन्दा भन्दै अब चाहिँ हामी हाम्रो अतिथितिर जान्छौँ। अतिथिहरूको कविता, साहित्यिक मन्थन र उहाँहरूको विचार र सुन्नेछौँ। र यसै क्रममा म हाम्रो साहित्यकार तथा साहित्यकार महासङ्घका अध्यक्ष राजन मुकारुङ, उहाँ भोलि उहाँको कार्यक्रम, उहाँ धेरै सुदूर पूर्वै नभनौँ पूर्वै नै छ, कोशी कट्नुपर्छ, उहाँ आज जानुपर्ने, उहाँतर्फ उहाँको पनि सारगर्भित उहाँको विचार हामीहरूको सबै कविताहरू सुन्नुभयो कस्तो लाग्यो र त्यस बारेमा र उहाँको सल्लाहहरू सुझाव।
एउटा उम्दा जेनेरेसन भनेको पब्जी जेनेरेसन हैन। यो पब्जी जेनेरेसनलाई हाम्रो भाषासँग जोड्नलाई हामीले के के गर्यौँ त, अथवा के के गर्न सक्छौँ होला त, हैन? सबैभन्दा पहिले बच्चाहरू, अहिलेको मसिना बच्चाहरू बाबुआमा भन्नुभन्दा अगाडि तपाईँ कार्टुनले के के भाषा सिकाउँछ होला त्यो भाषा बोलेर निस्किन्छ, आउँछ। भनेपछि सबैभन्दा पहिले त कार्टुनबाटै त्यो बच्चाहरू आकर्षित हुँदैछ भने हामी हाम्रो मातृभाषा मार्फत कार्टुन किन बनाउन सक्दैनौँ होला, अथवा त्यतातिर ध्यान हामी किन दिन सक्दैनौँ होला, हैन? यो चिन्तनहरू हामीले गऱ्यौँ कि गरेनौँ? सर्ट मुभीहरू जसले तपाईँको छिटो प्रभाव पार्छ, गीत सङ्गीतहरू जसले छिटो प्रभाव पार्छ, आम मानिसमा छिटो प्रभाव पार्छ, त्यहाँ हामीले कति लगानी गऱ्यौँ? यसो समीक्षा गर्दा 30-32 वर्षमा हाम्रो सामाजिक संस्थाहरूले, भाषिक सङ्गठनहरूले चाहिँ के गरेछौँ त भन्दाखेरि भनेको अरूलाई देखाउनको लागि भए पनि एउटा भवन चाहिँ छिटो बनाइहाल्ने, भौतिक संरचना चाहिँ निर्माण गरिहाल्ने कि। अब जस्तो सुनुवार सेवा समाजको यहाँ बन्यो, याएखाको त्यहीँ पर महादेव स्थानमा छ, त्यो भवन बनाउने र त्यो जग्गा किन्ने जमिनले कम्तीमा 5वटा मात्रै हामीले मातृभाषामा कार्टुन बनाइरहेको हो भने बच्चाहरू अलिकति त आकर्षित हुन्थ्यो होला नि, हैन? हामी भौतिक संरचना जोड्नेतिर मात्रै बढी, सम्पत्ति जोड्नेतिर, देखाउनेतिर बढी लाग्यौँ, सृजनात्मक हुन सकेनौँ। यसको मतलब भनेको चाहिँ जतिसम्म हामी सृजनात्मक हुन सक्दैनौँ तबसम्म भाषा त समाप्तै हुन्छ, हैन? यो सृजनात्मक ठाउँबाटै हुने रहेछ कि। एकजना तक्मे बुढाले सेवारो सेवारो हुँदा देशै सेवारो बनाइदिएको थियो एकचोटि, हेर्नुहोस्, हैन? एउटै शब्द त्यसरी स्थापित हुनलाई त्यो एउटा सहज माध्यम बन्यो, हैन? हामी सांस्कृतिक फाँटमा काम गर्नेहरूले पनि, साहित्यको मार्फत अथवा हरेक ठाउँबाट काम गर्नेहरूले हाम्रो मातृभाषाका शब्दहरूलाई कसरी प्रयोग गरेर ल्यायौँ, त्यसलाई कुन रूपमा, कुन पहिचानको रूपमा चाहिँ उपस्थित गराउन सक्यौँ कि सकेनौँ भन्नेतिर संस्कृतिकर्मीहरूले पनि सोच्न पर्ने जरुरी छँदैछ। सँगसँगै के हो त भन्दाखेरि भनेको अब भन्नुपर्ने चाहिँ के छ भने नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने संस्था जो छ त्यो संस्था एउटा भाषीको मात्रै होइन, त्यो संस्था सारा नेपालीहरूको संस्था हुनुपर्छ भनेर हामीले त्यहाँ माग्नुपर्छ। तर हाम्रो माग के भइरहेछ त भन्दाखेरि लिनुपर्ने हो हामीले त, हाम्रो त पाउँदो हो, हाम्रो त हक हो। तर हामीले चाहिँ गएर के गर्नु छ, लक्ष्मी दिदीलाई गएर लक्ष्मी दिदी केही छ भने यसो हामीले केही पाउँछौँ कि भनेर हामीले निवेदन हाल्नुपर्छ, होइन? मौखिक रूपमा अथवा लिखित रूपमा निवेदन हाल्नुपर्छ। हामीले त त्यो लिनुपर्ने हो, हाम्रो अधिकार हो नि त, हामीले पाउनुपर्छ नि त। हाम्रो संविधानले के कुरा भनेको छ त आफ्नो मातृभाषालाई संरक्षण गर्न पाउने अधिकार हामीसँग होला, आफ्नो मातृभाषामा हामीले शैक्षिक अधिकार प्राप्त गर्ने हाम्रो अधिकार होला। त्यो अधिकार संविधानले लेखेर दिएर मात्रै होइन, व्यवहारमा उतार्नको लागि हामीसँग के के कुराहरू छ त? त्यसको लागि हामीले स्थानीय तहहरू अहिले सबैभन्दा तपाईँको गाउँ गाउँमा सिंहदरबार भनेर बसेकै छन्, ती सिंहदरबारवालासँग हामीले हाम्रो भाषा संस्कृतिको लागि, सभ्यताको लागि के के गऱ्यौँ त, अथवा के के पहल गऱ्यौँ होला त? अरबौँको बजेट जान्छ, करोडौँको बजेट जान्छ, त्यो बजेटमा हाम्रा गाउँ गाउँका सिंहदरबारहरूले कति हाम्रो मातृभाषाको लागि छुट्याएका छन्, हाम्रो सांस्कृतिक सम्पदाहरू संरक्षण गर्नको लागि कति छुट्याएको छौँ, त्यहाँ बहस गरेको छौँ कि छैनौँ त हामीले भन्दा छैनौँ। त्यसकारण हामी पनि के भइरहेछौँ त भन्दाखेरि भनेको हामी पनि सृजनात्मक हुनुभन्दा बढी भौतिक विलास कसरी प्राप्त गर्न सकिन्छ भन्नेतिरै बढी छ। यसले चाहिँ के गर्दो रहेछ भन्दा हाम्रा भाषाहरू, हाम्रा सम्पदाहरू, संस्कृतिहरू निमिट्यान्न हुने काम। त्यसै पनि राज्य त कहीँ न कहीँ अहिले पनि चाहन्छ, ऊ हिजोदेखि एक भाषा एक नीतिको हो, होइन? उसले त यस्तो भाषा निर्माण गरिदिन्छ। आम नेपाली भाषा खस भाषामा लेख्यो भने चाहिँ त्यो चाहिँ आमको लेखक हुन्छ, आमको कवि हुन्छ भन्ने भाष्य निर्माण गरिदिन्छ। अनि कोही कोही बेला म बाँच्छु, आम भनेको कति पर्सेन्ट हो? चुरेदेखि उँधो लागेपछि तलको मैदानमा लागेपछि लगभग 30% जनसङ्ख्या जो नेपाली बोल्दा पनि बोल्दैन, तिमीले नेपालीमा राम्रा गीत गाए पनि सुन्दैन, तिमीले राम्रो कत्रा कत्रा कथे पनि त्यसले बुझ्दा पनि बुझ्दैन। आम भनेको कति प्रतिशत हो, होइन? त्यस पछाडि प्रत्येक समुदायमा गयो भने आफ्नै भाषा संस्कृति छ, सभ्यता छ। आम भनेको कति हो भनेर भन्छु क्या म, होइन? कोही कोही बेला बाँच्छु। अब खस नेपाली भाषामा नै लेख्दा पनि ठुला ठुला यहाँको चलेका मैहुँ भन्ने लेखकहरू, होइन, सर्वाधिक धेरै बिक्री भएको चिना हराएको मान्छे होला, कति भयो भन्यो भने 1,20,000 प्रति जस्तो हुँदैन, त्यति नै हो त। कति न रहेछ र त्यो त, है, कति पनि होइन रहेछ नि त।
अनि यहाँ सरदरका एभरेजका भयौँ मै हुँ भन्ने चलेका सेलिब्रेटी ठानेका कवि लेखकहरूको हामीले हविगत देखेकै छौँ। 20,000 कपी किताब बिक्री हुनको लागि उसको दाँतबाट पसिना चुहुनुपर्छ। अनि झन्डै 3 करोड नेपाली जनताको हाराहारीमा 20,000 भनेको कति हो? त्यो आम हो त? होइन नि त। त्यस कारण होइन। त्यस कारण यो आमको भ्रमबाट पनि मुक्त पहिले गराउनुपर्छ हाम्रा मानिसहरूलाई। म त आमको हुन चाहन्छु अथवा मूलधारको हुन चाहन्छु भन्ने जसैले भ्रम पालेर जान्छ नि, त्यो जतिको भ्रम, त्यो जतिको केही पनि होइन। हेर्नुहोस्, चिज चाहिँ के गर्यो, उसले काम चाहिँ के गर्यो भन्ने महत्त्वपूर्ण कुरा हो। उसले इस्युजहरू के उठायो, कसको न्यायको लागि ऊ बोल्यो, कसको लागि ऊ लडिरहेको छ, कसको लागि उसले काम गरिरहेको छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। तर अझै पनि हामी, म अहिले अब हाम्रो पदमजी हुनुहुन्छ, बान्तवा भाषामा बङ्गुवाखा भनेर लागिरहनु भएको यति वर्ष भइसक्यो। त्यो कति इरिटेट हुन्छ, म यसो कोही कोही बेला इमेजिन कति चाहिँ इरिटेट हुन्छ। प्रत्येक साल त्यही एउटा काम गर्नु परेको छ, आउँछ एउटा नयाँ मान्छे उस्तै लेखेर आउँछ, त्यही सुम्निमा पारुहाङ चमोलुङमा उठाउँ हाम्रो भाषा जोगाउँ, यति नै हो लेखेर आउने भनेको है। कहिले हामीले हाम्रो त अझ म अब राई भएको हुनाले राईको मुन्दुमको तर्फबाट भन्छु होइन। हिजो अस्ति भर्खरै मात्रै पनि एउटा मेरो गीत आयो सायरेम भन्ने, म आफैले म्युजिक पनि गरेको, त्यहाँको शब्द मेरो सिर्जना होइन, त्यो हाम्रो बाबुबाजेहरूले बोल्ने भाषा हो त्यो भनेको। घामको न्यानो धरतीको, मान्छेको न्यानो हृदयको, फुलको बास्ना डाँडाबारी, मान्छेको बास्ना डाँडाबारी, त्यो मैले लेखेको मेरो सृजनात्मक लाइन होइन, त्यो हाम्रो बाबुबाजेहरूले बोलिरहेको भाषा हो। त त्यत्रो लिट्रेचर हुने हाम्रो बाबुबाजेहरूसँग, त्यति गम्भीर बिम्बहरू हुने हाम्रो बाबुबाजेहरूसँग, अनि हामी चाहिँ कहाँबाट चमोलङमा उठाउँ, सिमुनीमा पारुङले रक्षा गरून्, हाम्रो भाषा मासियो, जिन्दाबाद मुर्दाबाद मात्रै लेखिरहनु प्रत्येक वर्ष। किन हामीले पिता पुर्खाहरूको त्यो काव्यिक अथवा त्यो बिम्बको शैलीहरूलाई पछ्याउन नसकेको होला, चिन्ता लाग्छ। अनि हाम्रो पदमजीलाई यत्रो 20औं वर्ष त्यसमा लागिसक्यो, उस्तै सालैपछि त्यस्तै एडिट गर्नु परेको छ, त्यस्तै छाप्नु परेको छ, कति त्यो सकेको होला थाम्न जस्तो पनि लाग्ने क्या म आफूलाई पनि। यो खालको स्थिति चाहिँ के हो त भन्दाखेरि भनेको हामीले हामीलाई नै क्रिएटिभ बनाउन नसक्दाखेरिको खास समस्या हो यो भन्ने चाहिँ लाग्छ। र हामीभित्रै रहेको शक्तिलाई हामीले प्रस्तुत गर्न पनि नसक्दा, क्रिएसन त छोडिदिउँ, क्रिएसन छोडिदिउँ ल, सकेनौँ भने पनि हामीसँगै छ नि त हाम्रा तौर तरिकाहरू छ नि त। अहिले जे जति मानिसहरू आफूलाई अथवा सेलिब्रेटी बनाएका छन्, सेलिब्रेटी हुँ भन्ने खालको एउटा अहमहरूमा भ्रमहरूमा छन्, सबै समुदाय संस्कृति बेचेर भएका छन्, समुदायको तपाईँको साइकोलोजीहरू बेचेर तपाईँको भएका छन्। कुन समुदायसँग ह्युमरस छ, कुन समुदायसँग संवेदनशीलता छ, कुन समुदायसँग आँसु छ, त्यही बेचेर भइरहेका छन् होइन। दयाहाङ राई थकाली भएर तपाईँको दयाहाङ राई भएको छ, थकालीहरूको तपाईँको एउटा पनाको अभिनय गरेर दयाहाङ राई भएको छ। त्यसले गर्दाखेरि भनेको के हो त भन्दाखेरि भनेको हामी कम्तीमा सृजनात्मक हुन सकेनौँ भने पनि हाम्रो समुदायसँग भएको सांस्कृतिक बिम्बहरू अथवा हाम्रो समुदायमा प्रचलित रहेका लोक बिम्बहरू जसलाई मात्रै हामीले प्रस्तुत गर्न सक्यौँ भने पनि त्यही हो चिजै, त्यही हो चिजै। संसारमा तपाईँ संसार हल्लाएका चिजै के हो भने त मानिसहरूको त्यही हो, देशपासित हो। मन्जुल भाइहरूले सुन्नुभएको होला, अहिले संसार खाएको गीत हो नि त देशपासित भन्ने स्पेनिस शब्द हो त्यो, स्पेनिस लोकगीत है, लुइस फोन्सीले गाउनुभयो है। अब 7 अर्ब होइन त विश्वको जनसङ्ख्या, 8 अर्बभन्दा बेसी चाहिँ भ्युज छ त्यो गीतको होइन, त्यतिपल्ट हेरिएको छ। जस्टिन बाइबर जस्ता तपाईँको यङ तपाईँको पप गायकहरूले कभर सङ बनाएर गाउनु पर्यो, गाउनुभयो भनेपछि देशवासी त एउटा लोकगीत होइन, त्यहाँको एउटा लोकगीत, त्यहाँको एउटा जातिसँग भएको, रैथाने जातिसँग भएको एउटा लयले संसारभर खाइदियो त। गाम्नाम स्टाइलले त्यहीँ तपाईँको एउटा कोरियाको सानो एउटा कुनाको तपाईँको लोकजीवनको एउटा म्युजिकले संसार हल्लाइदियो त। त्यस कारण हामीले हाम्रो चिज चाहिँ थाहा पाउनु पर्यो। त्यो थाहा पाउने प्र्याक्टिस चाहिँ अहिलेको जेनेरेसनमा प्रविधिसँग जोडेर ल्याउनै पर्छ। प्रविधिसँग चाहिँ जोड्नको लागि हामीसँग के के त भन्दाखेरि भनेको हामी भिजुअलका माध्यम पनि जानुपर्छ, म्युजिकका माध्यमबाट पनि जानुपर्छ, अनेक किसिमबाट।
हामीले आकर्षित गर्नु पर्यो, होइन? होइन भने अबको जेनेरेसन बच्चाहरू, उपेन्द्रजीले अस्ति भन्नुहुन्थ्यो मेरो कान्छी छोरी त सर बाउआमा पनि भनेन, एकैचोटि तपाईँको त्यो कार्टुन मात्रै हेरिबस्थ्यो, इङ्ग्लिस बोल्ने भट्टट्ट भएर निस्केर आयो, हामीले सिकाउनै परेन भनेर भन्नुहुन्थ्यो कि अहिले सबैभन्दा राम्रो प्रोनाउन्सिएसन उसैको छ, उसैले राम्रो बोल्छ भनेर भन्नुहुन्छ कि होइन। भनेको के हो त भन्दाखेरि भनेको बच्चाहरू त त्यहाँबाट त प्रभावित हुने रहेछन् भनेपछि हामी पनि हाम्रो भाषामा बनाइदिउँ नि त कार्टुनहरू, त्यस्ता त्यतातिर लगानी गरौँ, बरु त्यो दुई चार आना जग्गा नकिनौँ क्या अहिले, कम्तीमा त्यतातिर हामीले गऱ्यौँ भने हाम्रो मातृभाषालाई हामी आकर्षित गर्न सक्छौँ। बच्चाहरू त संसारभरका कार्टुन हेर्छन्, हेर्नुहोस्, इङ्ग्लिसका मात्रै हेर्दैन, जुन जुन भाषा राम्रो लाग्छ उनीहरूलाई कार्टुनहरू है, त्यो त्यहाँ गइहाल्छन् उनीहरू, पसिहाल्छन् र त्यहाँबाट हेर्दा हेर्दै हेर्दा हेर्दा तिनीहरू त्यही भाषा बोल्ने भएर पनि निस्किसकेको हुन्छ। त्यहाँबाट प्रयत्न गरौँ। अब हाम्रो उपाय छैन त्यहाँभन्दा, हेर्नुहोस्, किनभने अबको बच्चाहरूलाई हातमा तपाईँको मोबाइल नदिए, ट्याब नदिए ऊ अब हामी नै पनि भ्याउँदैनौँ भनौँ न, होइन? हामीले पनि यता बोल्नै पऱ्यो, कोसँग के गर्नै पऱ्यो, त्यहाँ एउटा उसलाई लडाइदिइराख्नै पऱ्यो क्या, अनि उसले पनि त्यही कोट्याउने हो, त्यहीँ हो सिक्ने भनेको। त्यहाँ सिक्नको लागि हामीले कम्तीमा त्यो प्रविधिमा हामी पुग्नै पर्छ। मैले बार बार भन्ने गरेको छु, काम गर्ने साथीहरूले, कम्तीमा सक्ने साथीहरूले चाहिँ अब त्यता पहल गर्नै पर्छ। भाषालाई, हाम्रो भाषालाई बचाउनको लागि पहिलो पहलै त्यहाँबाट हो। त्यहाँ म्युजिकबाट पनि हान्नुपर्ने भयो, अनि त्यस पछाडि है अनेकौँ त्यहाँ त फेरि थुप्रो एउटा त्यो त ठुलो जब अपर्च्युनिटी पनि बन्छ फेरि त्यहाँनिर चाहिँ। ठुलो टिम चाहिन्छ नि त, एकजनाले मात्रै सक्ने कुरा भएन नि त त्यहाँ त, होइन? त्यसकारण बरु त्यसको लागि चाहिँ अब के गर्ने हो त भन्दाखेरि भनेको अनि भन्ने हो, अब चाहिँ ल राज्य सत्ता त ढुकुटी खोल, चाबी लाएर नराख, त ढुकुटी खोल, हामी यो काम गर्छौँ, यति छुट्टै भनेर राज्यसँग माग्ने हो। तपाईँको माग्ने पनि त्यो रोएर माग्ने होइन, खोसेर लिने हो कि अब म मेरो यो लागि चाहिँ म यो काम गर्छु भनेर गर्ने। यसले अराजक कुरा गर्यो भन्नुहुन्छ होला, यो राज्य सत्तालाई मागे कति वर्ष भइसक्यो, रोएर मागेको कति वर्ष भइसक्यो। रोएर माग्नेहरूले पाउने भनेको वर्षमा एक दुईवटा पदक पुरस्कार हो, एउटा व्यक्तिले पाउन सक्छ, त्यो समुदायको जित होइन, त्यो कुनै कुरै होइन। पुरस्कार पदक भन्ने कुरा पाउनेले पाउँदै गर्छ, जानेले जाँदै गर्छ, त्यो केही पनि होइन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको समुदायले त्यस मार्फत के प्राप्ति गर्यो, उपलब्धि के भयो त भन्ने महत्त्वपूर्ण कुरा। र यो राज्य सत्ताको तपाईँको भण्डार चाहिँ कुनै एक जाति एक भाषा एकको लागि मात्रै होइन, हामीले खोसेर लिने हो। त्यहाँ मागेर रोएर मलाई दिनुहोस्, ओली कमरेड मलाई दिलाइदिनुहोस्, प्रचण्ड कमरेड मलाई दिलाइदिनुहोस्, शेरबहादुर दाई मलाई दिलाइदिनुहोस्, यो होइन। मेरो राइट्स हो, मेरो मौलिक हक हो, मेरो भाषा, मेरो संस्कृति, मेरो सभ्यताको, म मेरो इतिहासको म स्थापित भएको देख्न चाहन्छु, म मेरो भाषाको संरक्षण मेरो मौलिक हक हो। त्यो पनि मेरो मौलिक हक, मेरो अधिकार प्रयोग गर्न यो राज्यले दिनुपर्छ। किनभने यो राज्यले अन्तर्राष्ट्रिय जगतलाई भजाएर खाएको छ, होइन? अहिले एमसिसीको चलिरहेछ त्यहाँ बानेश्वरमा, भयानक ढङ्गले एक खाले युवाहरू आक्रोशित मोडमा जुलुस लगाइरहनु भएको छ। कति विप्लवको कार्यकर्ता हुनुहोला, कति प्रचण्डको कार्यकर्ता हुनुहोला, कति माधव नेपालको कार्यकर्ता हुनुहोला, कति साना साना कम्युनिस्ट पार्टीको हुनुहोला, त्यहीँ ओलीकै पनि मान्छेहरू हुनुहोला, होला देउबाकै पनि हुनुहोला। अब एमसिसीको सन्दर्भमा एउटा कुरा मात्रै भन्न सकिन्छ र हामीले पहिलेदेखि भन्दै आएको छौँ। हामीसँग हाम्रो त साहित्यकार महासङ्घको तर्फबाट हामीले प्रष्टसँग भनेकै छौँ 5वटा बुँदा दिएर। एउटा कुरा सिधा प्रश्न गरी भन्न सकिन्छ, यो नेपाल भन्ने राष्ट्र अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय अभिसन्धि ILO 169 मा हस्ताक्षर गर्ने राष्ट्र हो। उसले त्यहाँ के प्रतिबद्धता जनाएको छ त हस्ताक्षर गर्दा भने नेपालको कुनै पनि विकास परियोजना अथवा कुनै पनि कुरामा नेपालका रैथाने जातिहरूको, त्यहाँका आदिवासीहरूको जल जमिन जङ्गलमा असर नपर्ने गरी काम गर्नेछु भनेर त्यसले प्रतिबद्धता जनाएको छ नि त अन्तर्राष्ट्रिय जगतमा। तर एमसिसी पास गर्ने बेला त 5जना बाहुन मिल्छ त्यहाँ माथि निर्णय गर्छ। हामीसँग कसैसँग बहस गरेको छ? तपाईँहरू आदिवासीहरूको के छ धारणा एमसिसी माथि, अथवा यस्तो कुनै एउटा विकास परियोजना आउँदैछ त्यसमाथि तपाईँहरू के धारणा राख्नुहुन्छ? हामीसँग बहस गरेको छ कहिले? गरेको छैन। एकातिर हस्ताक्षर गर्दै बस्छ, ती आदिवासीहरूको अधिकार सुरक्षित राख्नेछु, उनीहरूलाई तपाईँको म पहिले उनीहरूको अनुमति लिनेछु अनि मात्रै सबै कामहरू गर्नेछु भनेर हस्ताक्षर पनि गर्दै बस्छ, निर्णय गर्छ। कहाँ बसेर दुई चारजना फटाहरू, स्वर्णिम वाग्ले जस्ता फटाहरू एक दुईवटा चाहिँ फ्रडहरू। अब अहिले नोटिस हेर्दा त सबैले आफ्नो पालामा त एमसिसी पास गर्छौँ भनेकै रहेछ त। भेले बिस्तारै कोही पनि चोखो त रहेन रहेछ त, होइन, सबैले भनेकै रहेछ। भनेपछि के को यो मरिहत्ते हो? अनि मैले त भनेको अस्ति हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उत्तमजी त हाम्रो महासङ्घको, होइन, हामी आदिवासीहरू चाहिँ त्यहाँ नजाने हो कि क्या हो भनेर एउटा स्ट्याटस लेख्नु, झन्डै कमेन्ट लेखेँ, होइन, जानु चाहिँ जाने, तर यो एमसिसीको शीर्षकमा चाहिँ हाम्रो कोही पनि मान्छेले टाउको फुटाउनु पनि पर्दैन, हाम्रो कोही मान्छेले क्याजुअलिटी हुनु पनि पर्दैन। हामी हाम्रो ठाउँबाट हामीले गर्ने भनेको प्राज्ञिक विरोध नै हो, हामीले गर्ने भनेको तपाईँको सृजनात्मक विरोध नै हो। हामीले गर्ने भनेको जुन कुरा हामीले हाम्रो महासङ्घको तर्फबाट त हामीले सबै संसारका सबै तपाईँको मुलुकहरूमा संसारका सबै कूटनीतिक नियोगहरूमा हामीले हाम्रो कुरा हामीले राखेका छौँ। नेपाल सरकारलाई मात्रै होइन, हामीले सबैलाई, अमेरिकनलाई मात्रै होइन, अमेरिकन सरकारलाई मात्रै होइन, हामीले सबैलाई राखेका छौँ। भनेको के हो त भन्दाखेरि भनेको हामी यो कुरामा प्रष्ट छौँ। केही हाम्रो आदिवासी जनजाति नेताहरू हुनुहुन्छ, हे त्यो अमेरिका आए पनि अब आखिरी हामी यहाँ पनि शासितै हो, अमेरिकाले आएर शासन गरेछ भने पनि शासितै भइदिउँला भन्ने पनि छ, होइन। कतिले त मलाई के सबै मेसेज गर्नु भने मैले त्यो पहिले त्यो हामीले विज्ञप्ति रिलिज गर्दाखेरि मेसेन्जरमा के पठाउनु भने हे त्यो बाहुनहरूलाई खाइदिने त हो, के छोडिदिनुहोस् न, के विरोध गरी हुन्छ यसरी भन्ने। अनि मैले उहाँलाई भने बाहुनलाई खानेले तपाईँलाई चाहिँ छोड्छ, छोड्दैन नि। राष्ट्रिय स्वाधीनताको कुरा भनेको अर्को चिज हो, राष्ट्रियताको कुरा भनेको अर्को चिज हो। हामी के को लागि मात्रै लडिरहेछौँ त भन्दाखेरि भनेको साझा राष्ट्रियता निर्माण गर्नको लागि मात्रै लडिरहेछौँ। यो राज्य सत्ताका केही ठेकदारहरूसँग लडिरहेछौँ, होइन, केही ठेकदारहरूसँग लडिरहेछौँ। तर सिङ्गो यो राष्ट्रलाई तपाईँको सुम्पने सन्दर्भमा कहाँ सम्झौता गर्न सकिन्छ? सकिँदैन। हाम्रो त्यो आन्दोलन हुन सक्दैन। त्यसले गर्दाखेरि यिनै कुराहरू हो खासमा। तर हामीले धेरै भयो, हामीले अलि रोएर माग्दैछौँ क्यार जस्तो लागेको छ पछिल्लो समय चाहिँ। अनि कोही कोही बेला चाहिँ के लाग्छ भने अब रोएर माग्ने होइन, लिने हो, होइन, लिने हो। लिनको लागि के गर्नु पर्दो रहेछ त भन्दाखेरि कम्तीमा चाहेर नचाहेर, होइन, मुलुकमा गणतन्त्र आउँछ भन्नु, सङ्घीयता आउँछ भन्नु र अमेरिका बैलगाडा चढेर जान्छु भन्नु एउटै हो भन्ने मान्छे त्यही गणतन्त्रको प्रधानमन्त्री भयो, कार्यकारी प्रधानमन्त्री भयो यो मुलुक। आउँदो रहेछ त दिन त। गाउँ गाउँमा सिंहदरबार पुग्यो, गाउँ गाउँमा नयाँ नयाँ तपाईँको नेताहरू हुनुहुन्छ, नयाँ नयाँ राजा महाराजहरू हुनुहुन्छ त अहिले पनि। अब तिनलाई पनि के गर्नु छ त भन्दाखेरि भने तिनीहरूसँग भेटेर हामीले लिनु छ हाम्रो हकहरू, होइन, लिनुपर्छ हामीले त्यो हक जताउनुपर्छ। त्यसको लागि चाहिँ हामीले पहल गर्नुपर्छ। सबैभन्दा धेरै बजेट तल स्थानीय तहमा छ, तर स्थानीय तह के भयो त भन्दाखेरि हाम्रै नालायकीपनको कारण हामी जो जो अलि यसो गर्नुपर्छ भन्नेहरू सबै काठमाडौँमै थुप्रिगयौँ, त्यहाँ फुक्का छोडिदियौँ हामीले। फुक्का छोडिदिएपछि के हो त भन्दाखेरि भनेको त्यहाँ त नेता पनि त्यही जसले डोजर किन्न सक्छ त्यही नेता हो, होइन, जो डोजरको मालिक छ उसैले जे भन्यो त्यही मान्ने भयो गाउँ त। अनि बजेट जति सबै कसको घर घर आँगन आँगनमा डोजरले खन्दै पुर्याउनु पर्ने त्यहीँ सिद्ध्याए। भाषा संस्कृति सभ्यता भन्ने माथि त एउटा कुरा पनि एक इन्च पनि खर्च भएको छैन। अनि हामीले यो कार्यक्रमहरू गर्नु पर्दाखेरि चाहिँ त्यहाँदेखि अनि समुदायकै एउटा मान्छेसँग गयो, चन्दा माग्यो, यति दिनुहोस् न, यस्तो कार्यक्रम गर्नुपर्ने छ भन्दै बस्नु परिरहेको छ। यो गजब लागिरहेको छ अहिले। त्यसले गर्दाखेरि हामीले दुईटा तरिका चाहिँ अपनाउनै पर्छ। एउटा प्राविधिक रूपमा प्रविधिलाई पनि त्यत्तिकै सदुपयोग गर्नको लागि, त्यो प्रविधिलाई सदुपयोग गर्नको लागि त फेरि सृजनात्मक चाहियो नि त। कार्टुन त बनाउने तर स्टोरी नै छैन भने, होइन, बच्चाहरू ताने नै छैन भने त फेरि भएन। त्यसकारण त्यसको लागि त सृजनात्मक मान्छेहरू चाहियो, त्यो प्रतिभाशाली तपाईँको त्यो प्रतिभाशाली मान्छेहरूको स्टोरी चाहियो, कथा चाहियो, अथवा हाम्रै लोककथाहरूलाई पनि त्यसरी प्रेजेन्टेसन गर्न सक्ने, होइन, मान्छेहरू चाहियो नि त। त्यसले गर्दाखेरि यी सबै शक्तिहरूलाई एकीकृत गऱ्यौँ भने हाम्रो मातृभाषा भनेर संसारका मातृभाषाहरू धरापमा छन्, संसारका मातृभाषाहरूको अवसर पनि छ, त्यत्तिकै ठुलो अवसर पनि हो यो प्रविधिको युगमा चाहिँ त्यत्तिकै ठुलो अवसर पनि किन हो भन्दाखेरि भनेको मैले एउटा देमसारो भन्ने गीत लेखेँ, त्यहाँ मैले तपाईँको टेयमा पनि लाएँ हैन, ओब्रिगादो पनि लाएँ। ओब्रिगादो पोर्चुगिज हो, टेयमा तपाईँको स्पेनिस हो हैन, लाएँ। यो प्रविधि थियो र नै मैले त्यहाँ थाहा पाएँ, त्यसो भन्दो रहेछ उनीहरूले भन्नु। म त्यहाँ गएर सिकेको त होइन हैन, म त अथवा कुनै पनि होइन, किनभने खोज्दा त भेटिन्छ नि त। अहिले त संसारका भाषाहरू कसरी अगाडि बढिरहेका रहेछन्, के के गरिरहेका रहेछन् उनीहरूले भने त हत्केलामा छ नि त, चाहँदाखेरि त हामी भेट्न सक्छौँ। त्यो अनुसार हामी पनि जोडिएर काम गऱ्यौँ भने हामी नसक्ने भन्ने असम्भव भन्ने कुरा छैन। यो प्रविधिको युग चाहिँ के हो भने जति चुनौतीपूर्ण हो त्योभन्दा बेसी फेरि अवसरको पनि युग हो है। त्यसलाई कसरी हामी प्रयोग गर्छौँ भन्ने कुरा मात्रै हो भन्ने कुराहरू यहाँसँग राखेर मलाई अघि नै उद्घोषकज्यूले भन्नुभएको छ मेरो भोलि कार्यक्रममा पुग्नुपर्ने छ, त्यही भएर अहिले हिँड्नुपर्ने भएको हुनाले पनि मैले उहाँले छिटो जान्छु है भनेर गरेँ। यहाँहरूसँग तपाईँहरूको अब कति कविताहरू सुनियो, एकदम उत्कृष्ट अब कविताहरू छँदैछन्, त्यसमा पनि अझ अब हाम्रो भाव छ। अब यो भाव चाहिँ हामीलाई राज्यले हेप्यो, हामीलाई राज्यले उ गरेन भन्ने मात्रै भावबाट चाहिँ अब मुक्त बन्दै राज्यलाई चाहिँ अब काबु बनाउने हो, त्यतातिर चाहिँ लाग्नुपर्ने भाव जागृत गर्नु पर्यो हामीले चाहिँ हाम्रो समुदाय भन्ने यहाँहरूलाई निवेदन गरेँ। म आफ्ना कुरा सक्छु। नमस्कार, धन्यवाद।
केही मनमा लागेका कुराहरू त गर्ने नै छौँ र आज हाम्रो प्राज्ञज्यू अनि हामी आफै त सधैँ कुरा गरिरहेको, हामीभन्दा फरक समुदाय फरक चाहिँ गर्नुभएको कुराहरूको चाहिँ कुरा सेयर गऱ्यो भने झन् हामीलाई अघि हुन्छ। त्यसै अघि नै राजनज्यूले पनि भन्नुभयो बुङवाखा चलाइरहनु भएको छ। हाम्रो सुरुमा चन्द्र हतवादीज्यू उहाँहरू भएर अहिले उहाँ एक्लै त्यसको हस्ती हुनुहुन्छ र धेरै त्यसको फन्ड पनि बुङवाखा पत्रिका बान्तावा भाषाको अहिलेसम्म निरन्तर रूपमा प्रकाशन भएको र प्रकाशन भए बापत राज्यबाट पनि केही केही प्रोत्साहनहरू पनि पाउनुभएको र त्यस्तै हामीले पनि यही कुरालाई सिक्दै हामीले पनि भर्खरै 7 अङ्क भयो हामीले नाम्सो भन्ने लिपिमै सुनुवार भाषा, हुन त सुनुवार भाषाको चाहिँ पत्रिका 2052 सालमै दर्ता भएको हो। त्यो 4 अङ्क निस्किसकेपछि त्यही युवाहरू गाउँबाट काठमाडौँ पढ्न आयो, पढ्न आउने जोसमा बनायो अनि पछि आफ्नो जिम्मेवार भएपछि भाँसिने चलन अहिलेसम्म छ। त्यसरी त्यो बन्द भएपछि पछि चेरे भन्ने फेरि 55-56 मा दर्ता भएको थियो, त्यसले पनि 3-4 अङ्क निस्केर बन्द भयो र अहिले फेरि हामीले पनि फेरि लिपिमै निकाल्ने भनेर 7 अङ्कसम्म प्रकाशन गर्दैछौँ। अब कति धान्न सक्छ। यहाँको उहाँ कवि पनि हुनुहुन्छ, कवि चाहिँ पदम युद्ध विरामबाट कविता लेख्नुहुन्छ।
जे काम अहिले गरिराख्नु भएको छ यो काममा समर्थनको लागि है, समर्थनको लागि पनि म मेरो उपस्थिति हो। अलिकति ज्यानलाई सन्चो थिएन, यद्यपि तपाईँ हामी नै उपस्थित भएनौँ भने के होला भन्ने खालको कुरा पनि भयो। र फेरि हाम्रो संस्कार कस्तो खालको पनि छ भन्दाखेरि यो आदिवासीहरूको संस्कार सकभर आफ्नो समुदायभन्दा बाहिर नजाने, बाहिरकोलाई पनि सकभर नल्याउने, त्यही समुदायभित्र चाहिँ रहिरहन खोज्ने खालको हामी छौँ। योबाट पनि हामी चाहिँ बिस्तारै मुक्त हुनुपर्ने र यसरी तपाईँहरूले जसरी आज हामी गैर सुनुवारहरूलाई पनि बोलाइदिनु भयो, यो चाहिँ अन्य जाति अन्य भाषिक समुदायहरूले पनि सुरु गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भन्ने लाग्छ। यसबाट चाहिँ विचारहरू आदान प्रदान हुन्छन्, अनुभवहरू ज्ञानहरू चाहिँ आदान प्रदान हुन्छन् भाषा र संस्कृतिको बारेमा भन्ने लाग्छ। सर्वप्रथम तपाईँहरू जो स्रष्टाहरू हुनुहुन्छ त्यसमध्ये पनि अब आज हामीले विशेष बधाई नै दिनुपर्ने चाहिँ हाम्रो होइन शोभाजी, जो अघि उहाँले आफ्नो अनुभव सुनाउनु भयो र उहाँले चाहिँ कसरी अब म चाहिँ अब नेपालबाट एकजना मातृभाषी होइन छानिएर कम्तीमा कोइँच सुनुवार भाषाको चाहिँ संसारलाई सुनाउन मेरो कुरा सुनाउन पाएँ भन्ने खालको उहाँले चाहिँ सुनाउनु भयो। यसको लागि हामी मेरो तर्फबाट उहाँलाई फेरि पनि बधाई छँदैछ।
यो पनि एउटा यो भाषिक समुदायको लागि, यो उहाँको लागि मात्रै होइन कि एउटा भाषिक समुदायको लागि एउटा अवसर हो भन्ने मलाई लाग्दछ। किनभने म पनि एउटा भाषिक समूहको हो, हाम्रो आजको प्रमुख अतिथिज्यू पनि एकजना भाषिक समूहको, हामीले त्यो पाएनौँ, तर उहाँले पाउनु भनेको यो सम्पूर्ण सुनुवार समाज हैन तपाईहरुको लागि एउटा ठुलो सम्मान हो भन्ने लाग्छ है। अनि कविताहरू सुन्यौँ र कविताहरू सुन्ने क्रममा जस्तै सपना सुनुवार निछामा, मेरो भाषामा चाहिँ बान्तावा राई भाषी, निछामा भनेको बहिनी नै हुनुहुन्छ होला, बहिनी भनेको चाहिँ निछामा, उहाँको लगभग हामीले 3 दिनको फरकमा दुईटा कविताहरू सुन्न पायौँ। त्यो चाहिँ कसरी भन्दाखेरि अन्तर्राष्ट्रिय मातृभाषा दिवस भर्खरै फेब्रुअरी 21 मा नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा मनाएका थियौँ। र त्यो मनाउने क्रममा मातृभाषा साहित्य विभागको प्रमुखज्यू यहीँ हुनुहुन्छ लक्ष्मी माली, उहाँको संयोजकत्वमा र म चाहिँ सहसंयोजकको रूपमा त्यो कार्यक्रम आयोजना गर्ने क्रममा हामी रहेका थियौँ। र त्यो सन्दर्भमा उहाँको कविता चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा सुनुवार भाषाबाट चाहिँ छनौट भएको थियो। हामीले अस्ति त्यस दिन सुन्यौँ र आज पनि सुन्न पायौँ। र तपाईँहरू सबैको कविता सुनाउनु हुँदाखेरि हामीलाई के लाग्यो भन्दाखेरि जब तपाईँहरूको आफ्नो कविता सुनाउँदै हुनुहुन्थ्यो कि तपाईँका समुदायका साथीहरू चाहिँ कान ठाडो ठाडो हुन्थ्यो होइन, अनि मुसु मुसु, अझ उहाँले गीत गाउनु हुँदाखेरि मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। भने यो भनेकै हाम्रो सौन्दर्य हो। आफ्नो भाषा संस्कृति भनेपछि हाम्रो कान ठाडो हुनु नै हाम्रो चाहिँ यो सौन्दर्य कुरा छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूको कुराहरू, तपाईँहरूको कथाहरू अहिले फेरि के देखिन्छ भन्दाखेरि यो विशेष गरेर यो कविता सुनाउने काम अथवा गीत गाउने काम भनेको चाहिँ घरिघरि मलाई लाग्छ यो चाहिँ मोमो चाउमिन जस्तै भइसक्यो। प्रत्येक भाषिक समुदायमा हेर्छु कवितै सुनाउने भन्ने खालको सजिलो हुन्छ कि अब कविता लेख्नु भन्ने पनि लाग्छ। तर म पनि पहिला अलिअलि बान्ता भाषा कविता लेख्थेँ, एकदमै गाह्रो काम हो जस्तो लाग्छ कविता लेख्ने भन्ने कुरा। तर हामी चाहिँ अहिले जानुभयो कि कविता लेखनले मात्रै भाषाको विकास हुनेवाला छैन हैन, गीत गाएर मात्रै पनि सम्भव हुँदैन कि भाषा जोगाउनको लागि, भाषाको विकास गर्नको लागि भाषाका विभिन्न आयामहरू, यसका विभिन्न विधाहरू हुन्छ, त्यसमा हामीले नलेखिकन हैन अथवा सिर्जना नगरिकन चाहिँ त्यो भाषाको विकास हुँदैन है। भाषा भने खालि लेख्ने र सुनाउने मात्रै होइन, यसलाई भाषाको चारवटा सिपहरू हुन्छन् हैन, सुनाइ, बोलाइ, लेखाइ, पढाइ। यो चारैवटाको प्रयोग जबसम्म हुँदैन फेरि तबसम्म त्यो भाषाको विकास हुँदैन। यो चाहिँ एउटा सर्वव्यापी नियम जस्तै हो। त्यसले गर्दाखेरि तपाईहरूले पनि अब आफ्नो ठाउँमा जसरी आफ्नो भाषाको संरक्षण गर्ने भनेर, आफ्नो भाषाको विकास गर्ने भनेर लागिराख्नु भएको छ, यसको लागि चाहिँ त्यो चारैवटा कुराहरू चाहिँ यसमा लागू गर्नुपर्छ है भन्ने हिसाबले तपाईँहरूले चाहिँ नि त्यसलाई प्रयोग गरेर लानुहोस् हैन। अनि विशेष गरेर अहिलेको हाम्रो मुख्य चुनौती भनेकै हाम्रा बालबच्चाहरूलाई हाम्रो भाषा त के, अब हाम्रो बालबच्चालाई नेपाली भाषै सिकाउन चाहिँ हामीलाई गाह्रो परिसकेको अवस्था छ। अहिले सबै हामी अङ्ग्रेजीको पछाडि लागिरहेछौँ। जस्तै मेरो 6 वर्षको छोरी छ र नेपाली उनलाई पढाउन एकदम गाह्रो छ है, नेपाली उनलाई पढाउन गाह्रो छ, अङ्ग्रेजी उनलाई सजिलो भइसक्यो हैन। मेरो बान्ता भाषा छ झन् उसलाई गाह्रो हुने भयो। भनेपछि अहिलेको हाम्रो बच्चाहरू चाहिँ यसरी हामी गइराखेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो भाषा मात्रै होइन कि अहिले चाहिँ नेपाली भाषा नै अब एक प्रकारले डेन्जरतिर गइरहेछ। अनि शोभाजीले मलाई यहाँ निम्तो दिनु हुँदाखेरि के भन्नुभएको थियो भन्दाखेरि हामी अलिक अब सीमान्तकृत हुँदैछौँ, कम्तीमा आइदिनुहोस् तपाईँहरू पनि भन्ने खालको, सीमान्तकृत भनेर थोरै सङ्ख्या भनेर हामीले कहिले पनि त्यसलाई यो नम्बरको उसमा चाहिँ हेर्नु हुँदैन भन्ने लाग्छ। किनभने हामी थोरै भनेर हामी हच्किनुपर्ने कुनै कारण छैन हैन। थोरैले भए पनि तपाईँहरूले गर्न सकिन्छ हैन। हामी चाहिँ नि 28,000 मात्रै छौँ भनेर तपाईँहरू गर्नुपर्ने कुनै त्यस्तो खालको डराउनु पर्ने कुनै कारण छैन। तपाईँहरूभन्दा थोरै सङ्ख्या भएका समुदायहरू जस्तै किराँत राई समुदायमा पुमा भाषा हैन, तपाईँहरूकै लगभग छिमेकी भाषा वाम्बुले भाषाहरूले पनि उहाँहरूले एकदमै लोभलाग्दो तरिकाले कामहरू गरिराख्नु भएको छ। उहाँहरूको साहित्य सिर्जना त्यसरी गइराखेको म देख्छु। विशेष किराँत राई समुदायमा सबभन्दा बढी राम्रो काम भइराखेको सङ्ख्याको हिसाबले नै गन्ने भने उहाँहरू 12-13 हजार हो। आजभन्दा 10 वर्ष अगाडिको जनगणना, जसलाई हामी तथ्याङ्क भए पनि मिथ्याङ्क भन्छौँ, त्यो तथ्याङ्क हेर्दाखेरि चाहिँ 12-13 हजारजना के अरे को जनसङ्ख्या भएको वाम्बोले राईहरू चाहिँ उहाँहरू चाहिँ एकदमै त्यो तपाईँहरू जस्तै सङ्गठित भएर चाहिँ उहाँहरूले आफ्नो भाषा साहित्यमा कामहरू गरिराख्नु भएको, कृतिहरू चाहिँ प्रकाशन गरिराख्नु भएको चाहिँ हामीले पनि लोभ लाग्छ के। हामी 1 लाखभन्दा माथि जनसङ्ख्या त छौँ, तर हाम्रो चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै जनसङ्ख्या भएर पनि यो चाहिँ काम चाहिँ नहुँदो रहेछ है, काम चाहिँ नहुँदो रहेछ। त्यसैले थोरै जनसमुदायकै मान्छेले पनि काम चाहिँ गर्न सकिन्छ। थोरै हामी छौँ भनेर त्यो एकदमै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्दछ है। त्यसले गर्दाखेरि आफूले हामीले कति गर्न सक्छौँ हैन, त्यो आफूले गर्दै जाने हो। अब तपाईँहरूले यहाँ यसो हेर्दाखेरि महिला पुरुषको सङ्ख्यामा झनै महिलाहरू चाहिँ बढी उपस्थित हुनुभयो जस्तो मलाई लाग्यो। यो चाहिँ एकदमै खुसीको कुरा मलाई लाग्छ, किनभने महिलाहरू, आमाहरू, दिदीहरू, बहिनीहरूसँग बढी भाषा चाहिँ सिकाउन सक्ने क्षमता, प्रयोग गर्न सक्ने क्षमता छ भनेर भनिन्छ। यसको अर्थ चाहिँ तपाईँ हाम्रा छोराछोरी भाइ बहिनीलाई हामीले सिकाउनको लागि पर्याप्त मात्रामा तपाईँहरूको उपस्थिति चाहिँ देखियो। अब तपाईँहरूकै भूमिमा चाहिँ के छ म त्यति जान भ्याएको छुइनँ, तर म कम्तीमा छेउसम्म दोलखाको सुरी जाँदाखेरि एउटा लगभग 6 वर्ष अगाडि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको एउटा परियोजना अन्तर्गत पर्ने त्यो जातिहरूको अध्ययन गर्ने जाँदै क्रममा त्यहाँ सुरीमा सुरेलहरूको बारेमा अध्ययन गर्न गएका थियौँ केही अनुसन्धानकर्ता साथीहरूसँग। त्यहाँनिर त्यो सुरी गाउँ भन्ने चाहिँ एउटा रहेछ, त्यहाँनिर सुरेलहरू चाहिँ त्यो एउटा ढुङ्गामा निस्केर सुरेलहरूको घर नै गणना गर्न सकिने र त्यो घरमा कतिजना मान्छेहरू छन् भनेर त्यो सङ्ख्या निकाल्न त्यस बेला हामीले जम्मा जम्मी 148 जना कति त्यो एउटा ढुङ्गामा बसेर चाहिँ हामीले गनेका थियौँ है। अनि सुरेलहरूको इतिहास चाहिँ तपाईँहरूसँग पनि जोडिएको जस्तो अथवा कुनै समयमा सुरेलहरू चाहिँ सुनुवार नै हुनुहुन्थ्यो भन्ने खालको कथाहरू पनि त्यस बेला हामीले थाहा पाएका थियौँ। त्यो जोडिएको अथवा छुटिएको पाटो एउटा आफ्नो ठाउँमा छ होइन, तर तपाईँहरूकै बाक्लो बस्तीमा जहाँनिर सुनुवारहरूको बाक्लो बस्ती हुनुहुन्छ त्यहाँनिर पुगेर चाहिँ मैले अध्ययन गर्न अथवा पुग्न चाहिँ अहिलेसम्म भ्याएको छैन कि त्यहाँ गइयो भने तपाईँहरूको भाषाको अवस्था, तपाईँहरूको सुनुवारहरूको घरमा कसरी भाषाहरूको प्रयोग गर्नुहुँदो रहेछ, जस्तो कि धेरै जसो यहाँ कार्यक्रम चलाउनेदेखि लिएर तपाईँहरूको आपसमा कुरा गर्दा पनि एकदमै भाषामै तपाईँहरूले गरिराख्नु, यो चाहिँ एकदमै खुसीको कुरा। हामी जस्तो भाषामा काम गर्नेको लागि यो हामीलाई खुसी लाग्छ। हामीले बुझेनौँ भनेर यसमा कुनै फिकरै छैन। तपाईँहरूले अघि मेरो विचारमा त मैले के भनेको थिएँ भन्दाखेरि त्यो अनुवादै नगर्नुहोस् तपाईँहरूको कविताहरू, तपाईँहरूको गीतहरू, किनभने मैले बुझिनँ भने मेरो समस्या हो कि मैले चाहेँ भने तपाईँहरूको भाषा सिकेर त्यो चाहिँ बुझ्ने हो, मेरो हो नि त, मेरो कर्तव्य हो नि त। मेरो लागि अनुवाद आवश्यक छैन है। अर्को हाम्रो समस्या के छ भन्दाखेरि सुनुवार जाति पनि हो, एउटा भाषिक समुदाय पनि हो। हामीलाई के हाम्रो प्र्याक्टिस अभ्यास के भइरहेछ भने यो सुनुवार भन्ने भाषा चाहिँ खालि सुनुवार भाषीले मात्रै प्रयोग गर्ने भन्ने खालको यो हामी पेवाको रूपमा ठान्दो रहेछौँ कि बान्ता भाषालाई चाहिँ बान्ता भाषी समुदायले मात्रै प्रयोग गर्ने भन्ने खालको तरिकाले ठान्दो रहेछौँ। यहाँदेखि चाहिँ हामी अलिकति बाहिर निस्केर हामी गैर सुनुवारहरूले पनि त्यो भाषा बोल्यौँ भने होइन, बोल्यौँ भने चाहिँ तब त्यो भाषाको चाहिँ विकास हुने हो। अथवा मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला कि तपाईँहरूको सुनुवार जातिभन्दा अन्य जातिले पनि तपाईँको भाषा जति बेला बोलिदिन्छ तब चाहिँ यो भाषाको विकास हुने हो भन्ने हामीलाई लाग्छ होइन। त्यसले गर्दाखेरि यसको लागि चाहिँ तपाईँ हामी नै अलिकति खुला हुनुपर्छ र त्यसको लागि चाहिँ त्यो अन्य भाषिक समुदाय होइन, जस्तै उदाहरणको लागि नेपालको होइन अन्य जातिहरूले पनि सुनुवार भाषालाई बोल्न प्रेरित गर्नलाई के गर्नुपर्छ भन्ने खालको चाहिँ बरु योजना ल्याउनुपर्छ होला होइन सुनुवार सेवा समाजले। त्यसको लागि अब मुख्य गरेर भाषालाई प्रयोग गर्ने, भाषालाई अपनाउने भन्ने कुरा नै अहिलेको रूपमा चाहिँ के देखिन्छ भन्दाखेरि यसलाई जबसम्म होइन शिक्षासँग यो भाषालाई जोडिँदैन तब यो भाषा सिक्दैन, जस्तै अहिलेको हाम्रो हालत भइराखेको छ होइन।
अनि रोजगारसँग हाम्रो भाषालाई जोडेनौँ भने पनि त्यो भाषा नसिक्ने हो, हैन? शिक्षा, हैन, स्वास्थ्यमा पनि अझ अथवा हाम्रो रोजगारसँग, हैन, यो कुराहरू जबसम्म जोड्दैनौँ तबसम्म हाम्रो अवस्था भनेको यही खालि त्यो मरिजान पनि सकेका छैन, एकदमै तङ्ग्रिएर युवा वयस्क हुन पनि नसकिराखेको अवस्था भनेको त्यो हो। त्यसले गर्दाखेरि अब अहिलेको अवस्था अनुसार कसरी हाम्रो भाषाहरूलाई शिक्षासँग जोड्ने अथवा अझ भनौँ न, अघि पनि राजनजीले गरेर गएर के अरे कुरा गरिसक्नुभयो कि राज्यले सहयोग मुख्य कुरा हो, हैन? राज्यको सहयोग बिना चाहिँ नि भाषाहरू अगाडि बढ्दैनन् भन्ने खालको। तर राज्यकै मात्रै मुख ताकिराख्यौँ भने त फेरि केही पनि हुनेवाला छैन अहिलेको सन्दर्भमा, हैन? त्यसले दुःख चाहिँ गर्नुपर्ने हामीले नै हो, काम चाहिँ गर्नुपर्ने हामीले नै हो। कुनै दिन अब राज्यले यसलाई अपनाएर एउटा माध्यमको रूपमा, हैन, एउटा स्थानीय सरकारको माध्यमको रूपमा त्यो भाषालाई प्रयोग गर्न सक्ने अवस्थामा लानुको लागि त तपाईँको भाषामा कृतिहरू आउनु पर्यो, हैन, विभिन्न विधामा लेखिएका कुराहरू आउनु पर्यो र त्यसलाई बोल्न सक्ने, लेख्न सक्ने, हैन, कानुनी हैसियत, कानुनी प्रश्नहरू आउँदाखेरि उनीहरूले त्यसलाई हल गर्न सक्ने कुराहरू चाहिँ तयारी अवस्थामा त तपाईँकै समुदायले अथवा तपाईँकै भाषिक समुदाय फेरि अगाडि आउनु पर्यो नि त, हैन? त्यसले गर्दा राज्यले गरिदिन्छु भन्दाखेरि जस्तै अहिले राज्यसँग जोडिनु भएको भनेको अब सुनुवार भाषा भनेको गोर्खापत्रमा विमलाजी हामी सँगै छौँ त्यहाँ गोर्खापत्रमा, हैन, एक पेज मुस्किलले महिनामा चाहिँ एकचोटि आउँछ। कुनै समय त्यो पनि थिएन, हैन? जब 64 साल पछाडिको परिवर्तन पछाडि गोर्खापत्रले एक पेज चाहिँ नै सुनुवार भाषाले दियो उदाहरणको लागि। दिन चाहिँ अब दिन्छ, तर त्यसलाई माग गर्न सक्नु पर्यो हामीले र त्यसलाई पाएर पनि फेरि सञ्चालन गर्न सक्नु पर्यो। अझ तपाईँहरूको चाहिँ एउटा खुसीको कुरा के पनि छ भन्दाखेरि प्रविधिको कुरा, जस्तो अघि हाम्रो देव सरले भन्नुभयो नि, आइटिभीको उहाँ आफै अध्यक्ष हुनुहुन्छ र उहाँले ती 23 भाषाको चाहिँ नि हामीले कार्यक्रम चाहिँ नि आइटिभीबाट सञ्चालन गर्छौँ भनेपछि तपाईँहरूले चाहनुभयो भने अझै पनि त उहाँ आफै अध्यक्ष भएको हुनाले, किनभने नातापात त छैन तर पनि एउटा उहाँले त्यो इस्यु बुझ्नुभएको हुनाले तपाईँहरूले अझ थप कार्यक्रमहरू चाहिँ नि त्यो होइन आइटिभीबाट चाहिँ तपाईँले संसारभर तपाईँको कार्यक्रम चाहिँ जान सक्ने सम्भावना त्यत्तिकै देखिन्छ। सायद म पनि त्यहाँ आयो भने म दिन के अरे उहाँले नाइ नभन्नु होला, तर हामी आफै पनि त्यसको लागि चाहिँ तयार छैनौँ कि आफै पनि केही भइहाल्छ कि भन्ने खालको हामी अरू जस्तो चाहिँ माग्न जान सक्ने अवस्थामा छैनौँ। अलिकति पछाडि नै बसेर हाम्रो कुराहरू चाहिँ नि अगाडि ल्याउन नसक्ने अवस्थाले कारणले पनि हामीले हाम्रो भाषा संस्कृतिमा मौका भएर पनि काम गर्न नसकेको हो कि जस्तो लाग्दछ। मैले यति कुराहरू भने र तपाईँहरूको अनुभवहरू अझै पनि सुन्न बाँकी छ र तपाईँहरू सबैलाई फेरि पनि एकदमै हार्दिक बधाई दिँदै म आफ्नो के अरे विचारहरू चाहिँ यहीँ राख्दछु, यति राख्दछु। नमस्कार।
आफ्नो आफ्नो भाषालाई माया गर्ने, प्रेम गर्ने र आफ्नो पहिचानको लागि र आफ्नो जातिको लागि लड्दै आउनुभएका सबै अभियन्ताज्यूहरू, साहित्यकारज्यूहरू र भाषासेवीहरूलाई एकमुष्ट म अभिवादन दिन चाहन्छु। आज म यहाँहरूलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवस सन् 2022 को उपलक्ष्यमा हामी सबै, म पनि एकजना आदिवासी जनजाति नै हुँ र यहाँहरू हामी सबै आदिवासी जनजातिहरूलाई बधाई तथा शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। हामी यसरी हरेक वर्ष अन्तर्राष्ट्रिय मातृभाषा दिवस भनेर एक वर्षको एकचोटि भए पनि प्रज्ञा प्रतिष्ठानले कविता वाचन गर्न दिने र सके जति हामीले झाँकीहरू प्रस्तुत गर्न दिने गर्यौँ, यानि मेरो 3 सालको कार्यकालमा। है, यति गरेर मात्र हाम्रो मातृभाषा विकास हुन्छ भन्ने लाग्दैन मलाई। म पनि त्यो मातृभाषा विभागमा आउनुभन्दा अगाडि सायद यति सचेत थिएन, मैले नढाँटी भन्नुपर्छ। म पनि एउटा आफ्नो भाषाभन्दा बढी खस भाषाबाट लेख्ने कवि हो। मलाई के लाग्छ भने अब यो विभागमा आएर बसिसकेपछि, यहाँहरूको संसर्गमा आइसकेपछि, यहाँहरू जस्तै अरू धेरै अरू भाषीहरूसँग पनि त मेरो सङ्गत भयो। त्यसपछि मलाई के फिलिङ भयो भने यो नेपाली भाषा भनेर हामीले सबैले बुझ्ने हो, यसमा लेख्नुपर्छ भनेर हामी लागि पर्दा आफ्नो सुवास, आफ्नो जातिको पहिचानको सुगन्ध हामीले गुमाएको रहेछ। हाम्रो आफ्नो यो मातृभाषाको, मातृभाषी जनजातिका कति सुगन्ध रहेछ हाम्रो, कति सुवास रहेछ हाम्रो भन्ने कुरा हामीले पहिला पहिचानै गर्न सकेनौँ। अहिले हामी सबै के छौँ त त्यसमा जागरुक भएका छौँ। यो भएको कारण पनि छ। के हो भन्दाखेरि राज्यले एउटा लामो कालखण्ड के गर्यो त जनजाति, आदिवासी जनजातिलाई भन्दाखेरि दमन गर्यो, विभेद गर्यो, जुन कारणबाट हामीले आफूलाई बुझ्न र आफूले बुझेकाहरूले पनि अगाडि सरेर आफ्नो जाति र भाषाको लागि अगाडि आएर त्यो विकास गर्न पाएन। म एउटा सानो, मैले अस्ति हाम्रो बुङ्खवाको कार्यक्रम उहाँ आमचोकमा पनि भनेको थिएँ, हाम्रो नेपाल भाषाको भाषा बोलेको कारणले शुक्रराज शास्त्री, जुन शहीद शुक्रराज शास्त्री नेपाल भाषा बोलेको लेखेको कारणबाट शहीद भएका हुन् है। उहाँले राज्यसँग लडेर होइन, भाषा आफ्नो भाषा लेखेको बोलेको कारणबाट शहीद भएको हो। त्यो शहीद शुक्रराज शास्त्री भाषा शहीद हो। अब यस्तो आफ्नो आफ्नो भाषा बोल्ने र लेख्ने मान्छेलाई मार्नेसम्म गरेपछि त स्वत त्यो त के भयो त, पछाडि त जाने नै भयो। लड्ने कुरा त थोरै नै हो। अहिले त हामी यो गणतन्त्र आइसकेपछि अझै पनि हामीले त्यो नेपाली भाषासँग पहिलेजहरू खोज्न सकिरहेको त छैन। अझै पनि हामी विभेद भोगिराखेकै छौँ। भर्खर राजनजीले भन्नुभयो, मलाई राम्रो लाग्यो, मैले उहाँलाई धन्यवाद राम्रो लाग्यो भनेर पनि पठाएँ। भाषा नेपाल, अब म प्रज्ञा प्रतिष्ठान उहाँले उठाएर जानुभयो। प्रज्ञा प्रतिष्ठानमा उहाँले भन्नुभयो एउटा होइन 11वटा विभाग छन्। त्यो 11वटा विभागमा दुईटा, एउटा होइन दुईटा हाम्रो मातृभाषाको विभाग छ। एउटा विभाग हाम्रो योगेन्द्र सर हुनुहुन्छ, जुन उहाँले भाषा हेर्नुहुन्छ, मात्र भाषा होइन, भाषा कोष तथा व्याकरण विभाग हो उहाँ। म मात्र साहित्य हेर्छु, मातृभाषा साहित्य विभाग हो, मैले भाषा हेर्न पाउँदैन। यसरी दुईटा विभाग, तर 9वटा विभाग त नेपालीको हो नि त। उहाँले भन्नुभएको कुरा त एकदम सही हो। अब नेपालीमा नेपाली पद्य विभाग, कविता गीत मात्र हेर्ने छुट्टै छ। नेपाली आख्यान विभाग, खालि कथाहरू हेर्ने छुट्टै छ। नेपाली निबन्ध विभाग यानि समालोचना विभाग, निबन्ध र समालोचना हेर्ने छुट्टै छ। तर हाम्रो मातृभाषा साहित्यको त कविता आए पनि मै कहाँ ठोकियो, कथा आए पनि आख्यान आए पनि मै कहाँ ठोकियो, समालोचना आए पनि मै कहाँ ठोकियो, निबन्ध आए पनि मै कहाँ ठोकियो। फेरि एउटा भाषा हो र हाम्रो। पहिला 123 भन्थ्यौँ, अब भाषा आयोगले अब 132 भाषा भनिसक्नु होइन। यसरी यति धेरै भाषामा मैले धेरै 123 132 भए पनि मैले धेरै भाषामा गर्न सकिरहेको छैन, यानि आउनै हुन्न। मसँग संसर्गमा त धेरैभन्दा धेरै मैले भनौँ भने 8वटा भाषाको काम गर्न पाएँ मैले, 8वटा मात्रै होइन। यसरी हामी आफै भर्खर पदम भाइले भन्नुभएको कुरा पनि मलाई पिन्च लाग्यो कि अब हामीले सरकारसँग ल खोज्नुपर्छ, लिनुपर्छ, फेरि त्यो गरेर पर्खिरह्यौँ भने त फेरि कहिले कहिले हामी आफै लाग्नु पर्यो कि आफै आफ्नो भाषा जाति जोगाउनको लागि, आफ्नो पहिचान र आफ्नो संस्कृति जोगाउनको लागि आफै लाग्नु पर्यो। सरकारसँग माग्ने त छँदैछ। म पनि भनिरहेछु, पदम भाइलाई थाहा छ म कति लड्छु त्यहाँ।
ए बाबा, त्यति नै बजेट जम्मा सबै गरेर प्रकाशन गर, गोष्ठी गर, अनुसन्धान गर, जम्मा 12 लाख लाग्छ वर्षको, होइन? सबैलाई कविता गर, कथा गर, सबैलाई गरेर त्यसको प्रकाशन पनि गर्नुपर्ने, अनुसन्धान पनि गराउनु पर्ने, गोष्ठीलाई पनि त्यही पैसा गरेर जम्मा। तर नेपालीमा त के छ त? आख्यानलाई 12, त्यही 12 लाख, कवितालाई 12 लाख, अब निबन्धलाई 12, ल हेर्नुहोस् त, सामाजिकलाई 12 लाख होइन, अनुवादलाई 12 लाख, ल हेर्नु त। यसरी हाम्रो पनि मातृभाषा पद्य, मातृभाषा काव्यलाई 12 लाख, मातृभाषा आख्यानलाई 12 लाख, मातृभाषा निबन्ध तथा समालोचनालाई 12 लाख, मातृभाषा यानि हाम्रो सामाजिक उत्थानको लागि 12 लाख भन्यो भने त हामीले धेरै काम गर्न सक्थ्यौँ नि, होइन? तर त छैन। त्यसको लागि त मेरो ठाउँबाट म त लड्ने गर्छु, होइन? तर पनि अब सरकारले नदिएसम्म हामी केही नगर्ने भनेर त भएन। अहिलेसम्म जति विकास भएको छ हामी आफैले गरेर त हो नि, सरकारले गरेर त होइन वास्तवमा। तर पहिले त्यति पनि थिएन, अब त्यति भयो भन्ने हामीले के गर्नु त, सुरुवात भयो भन्ने कुरा बुझ्नुपर्छ। अब यसरी मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि भर्खर हाम्रो देवजीले प्रस्तुत गर्नुभयो, खुसी लाग्यो कि यो मैत्री, हाम्रो यो प्रविधि मैत्री नभइकन त अब त चल्दैन, एकदम ठिक हो। तर त्यो प्रविधि मैत्री हुनलाई पनि आफ्नो भाषा बोल्ने मान्छे त चाहियो नि, होइन? कति हाम्रो आदिवासी जनजातिहरूको के छ त भन्दाखेरि लेख्यमा छैन, मौखिक। कति साहित्य मैले एउटा 20मा सन् 2020मा यो दुरा भाषा भन्ने जम्मा एकजना मात्र छ बोल्ने भनेर भाषा आयोगले भन्नुभएको थाहा होला, तपाईँहरूलाई पनि थाहा छ होइन? एकजना मात्रै बाँकी छ, एउटा बाजे त्यो पनि दुरा पनि हो होइन भन्ने कुरा ल्याएको थियो। पछि हामीले हाम्रो पदम बाबु भाइ पनि लाग्नु भएको छ, सन् 2020 देखि नै हामीले खोजेर उहाँहरूको कविता वाचन गर्ने महिला, यसपालि त झन् सीता दुरा भन्ने यति राम्रो कविता लेखेर आयो कि है, उहाँहरूले झाँकी पनि ल्याउन थाल्नुभयो, अनि उहाँहरूले कविता पनि धमाधम पठाइदिनु भयो है। त्यसो हुँदा हुँदा त अहिले त उहाँहरूको सङ्गठनै बनिसक्यो 3 वर्षमा, धेरै पनि छैन, 20, 21, 22 अहिलेसम्ममा आउँदा उहाँहरूको त सङ्गठनै बनिसक्यो, दुरा समाज, दुरा साहित्य समाज भनेपछि हाम्रो लोपोन्मुख भाषा लोप हुन लाग्यो भने पनि लागि पर्दा त बच्दो रहेछ नि त। त्यो कसरी बच्यो भन्दाखेरि उहाँहरूले जसरी गाउँ गाउँमा खोज्न जाँदा त मौखिक, लिखित पो नभएको रहेछ त, मौखिक दुरा भाषा बोल्ने त पाइयो, बुढाबुढीहरू त अझै रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यसबाट उहाँहरूले सिक्ने काम गर्न थाले रहेछ। अहिले उहाँहरूले के गर्न थाल्यो त्यो दुरा साहित्य समाजले भन्दाखेरि केटाकेटीहरूलाई दुरा भाषा नै सिकाउने बडा राम्रो काम गर्नुभएछ है। र त्यसैले म यहाँहरूलाई के अनुरोध गर्दछु भने सरकारको ताक्ने त माग्ने त लड्ने त छँदैछ, हामीलाई पुगेन भनेर भन्ने त हाम्रो अधिकार हो। संविधानले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रिय भाषा हो भनिसक्यो। यो म यो प्रज्ञा प्रतिष्ठानमा प्रकाशन गर्दा, मातृभाषाका किताबहरू प्रकाशन गर्दा मैले नेपाली भाषा भनेर पनि लेखेको थिएँ, किनकि त्यहाँ लड्नु पर्यो मैले। जस्तो अब राई नै हाम्रो भोगीजीको पालोमै भएको हो कि यो कारण, भोगी राज चामलिङ नाम सुन्नुभएको छ होला नि है चामलिङ भाषाको। अनि उहाँले मुन्डुम भन्ने म कलेक्सन गर्छु, मुन्डुम कलेक्सन गर्छु र प्रकाशन गरिदिन्छु भनेपछि मैले उहाँलाई अनुसन्धानको रूपमा दिएँ। त्यो मुन्डुम गरेर ल्याउँदा के भयो भने, प्रकाशन गर्दाखेरि के भयो भने यो चामलिङ नेपाली भाषा भनेर लेख्दाखेरि त्यहाँ विवाद भयो, कहाँ नेपाली हो, ए चामलिङ भाषा मात्र भन्न थाल्यो। भनेपछि मैले के क्वेसन राखेँ भने यो चामलिङ भाषा के कुन देशको भाषा त, ल मलाई त्यो भन्नुहोस्, चाइनाको भाषा कि इन्डियाको भाषा कि नेपालको भाषा ल भन्नुहोस् त, कसको भाषा भन्दा नेपालको। अनि नेपालको भाषा भएपछि यो चामलिङ नेपाली भएन त? कि त चामलिङ के अरे इण्डियन के अरे भारतीय भाषा भन्नु पर्यो कि चामलिङ चाइनिज भाषा भन्नु पर्यो? होइन भने त चामलिङ त नेपाली भाषा हो। मैले त्यसैले त्यो भाषालाई पहिलोचोटि चामलिङ नेपाली भाषा लेख्न सफल भएँ। हेर्नुहोस् है, अब सबै भाषा जति पनि हाम्रो मातृभाषाहरू आउँछन् उहाँहरूको भाषालाई मैले अब जस्तो बान्टवा के भाषालाई बान्टवा नेपाली, सुनुवार नेपाली भाषा, नेपाली नेपाली हो नि, हामी नेपाली होइन त? नेपाली भन्दैमा खस भाषा भने होइन नि। यसरी हामीले आफ्नो जातिको भाषालाई हामी नेपाली नै हौँ भन्ने कुरा चाहिँ बोल्नु। त्यसैले यहाँहरूलाई मेरो के अनुरोध छ भने, अब म धेरै कुरा बोल्दिनँ, राजनजीले धेरै कुरा भनेर जानुभयो, हाम्रो परम भाइले पनि भनिसक्नुभयो। म एउटै कुरा के बिन्ती गर्छु भन्दाखेरि आफ्नो भाषा जोगाउने हो भने भाषा बोल्ने मान्छे उत्पादन गर्नु पर्यो। त्यो कसरी त भन्दाखेरि आफ्नो बाल बच्चासँग आफ्नो भाषा बोल्नुहोस्, बुझ्नुभयो? एउटा अनि यो मुख्य यहाँ के हुन्छन् भन्दाखेरि यहाँ अन्तर्जातीय विवाह हुन्छ नि, आमा सुनुवार छ, बाउ बान्टवा छ भने बाउले सुनुवार बोल्न आउँदैन, आमाले नेपाली के अरे बान्टवा बोल्न आउँदैन, अनि त्यहाँ के बोल्नु पर्यो नेपाली, अनि बच्चाले नेपाली बोल्नु। त्यसो होइन, कुनै पनि बच्चाले चारवटा भाषा एकैचोटि सिक्न सक्छ भन्ने यो साइकोलोजिस्ट यानि मनोवैज्ञानिकहरूले तथ्य गरिसकेका छ। त्यसैले म के सम्बोधन गर्छु भने यस्तो अन्तर्राष्ट्रिय विवाह भएछ, आमा बाउको छुट्टा छुट्टै भाषा छ भने आमाले आमाकै भाषा सिकाउनुहोस्, बाउले बाउकै भाषा सिकाउनुहोस्, दुइटै भाषा सिक्छ, के फरक पर्यो?
तर बच्चालाई मातृभाषा नै सिकाउनुहोस् है, सुरुमा मातृभाषा नै सिकाउनुहोस्। म अर्को रिक्वेस्ट के गर्छु भन्दाखेरि अब राज्यले हाम्रो के यो के एउटा शिक्षामा अनि एउटा राज्यको कामकाजमा हैन आफ्नो भाषा चलाउने अधिकार दिइसक्यो। त्यसैले बच्चाहरूलाई प्राथमिक शिक्षा आफ्नो भाषाबाट दिने प्रयास गरौँ। कमसेकम प्राथमिक शिक्षा 3 कक्षासम्म आफ्नो भाषाबाट शिक्षा दियो भने त्यो बच्चाले त्यो भाषा बिर्सन सक्दैन, बिर्सिँदैन हैन। आफ्नै भाषा मात्र सिकेर त हाम्रो रोजगार त हुँदैन, अवश्य हो हैन। हामीले नेपाली भाषा राष्ट्रिय भाषा पनि, यो नेपाली भाषा पनि सिक्नु छ र अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी पनि सिक्नुपर्छ, नत्र हामीले आफ्नो रोजगार त पाउन सक्दैन। तर आफ्नो जातिको, आफ्नो पहिचानको र आफ्नो संस्कृति बचाउने हो भने भाषा पहिला बचाउनै पर्छ। त्यसको लागि बच्चाहरूलाई सुरुमा आमाको काखैदेखि आफ्नो मातृभाषा सिकाउनुहोस्, बोल्नुहोस् र बोल्न दिनुहोस् र कमसेकम प्राथमिक शिक्षा आफ्नो भाषाबाट दिनुहोस्। यति गर्यो भने हाम्रो भाषा मर्दैन, पक्कै मर्दैन। यति चाहिँ म सधैँ यति रिक्वेस्ट गर्छु। र अरू थोक विकास गर्ने भनेको त अब अघि राजनजीले धेरै भनेर जानु भइसक्यो, हाम्रो पदम भाइले भनिसक्नुभयो, अब अलि छिटो बाँकी छ होइन। म यति भन्दै यहाँहरू सबैलाई यो मातृभाषा दिवसको उपलक्ष्यमा फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। कविता एउटा वाचन गर्नुपर्ने भयो। उहाँ अमरदीप सुनुवार हुनुहुन्छ, उहाँको कविता सुनौँ अनि हामी अन्त्य गर्छौँ भनेर। अहिले काभ्रे जिल्ला प्रशासनका सहायक सिडिओ पनि हुनुहुन्छ।
धन्यवाद उत्तम दाईलाई। कविता चाहियो भाषामा भन्नुभएको थियो, अलिकति पहिले त लेखेर उहाँले उल्था अलिअलि त अलिकति गर्न खोजेँ, आधी एउटा दुईवटा वर्डहरू वर्डिङलाई अलिकति धेरै समय लाग्ने। अलि हजुरले भनेको जस्तै अघि एउटा पहिले एउटा प्लटमा लेखेर फेरि अनुवाद गर्ने र अलिक बेसी त हाम्रो त्यही नै छ। अलि अभ्यस्त भएकालाई मात्रै यो अनुरोध गर्दै अब आजको यो कविता वाचन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो प्राज्ञज्यू, त्यस्तै गरी यस सुनुवार सेवा समाजका पूर्व पदाधिकारीहरू, अहिलेका वर्तमान पदाधिकारी, त्यस्तै गरी आमन्त्रित सबै यहाँहरू सबै भद्र भलाद्मी सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु र मेरो यो कविता वाचन गर्न चाहन्छु। अलिकति यो नेपालीमा वाचन गरेर त्यसपछि के हुन्छ भन्ने कुरा त्यो मोडालिटीले म थोरै वाचन गर्न चाहेँ। आज मातृभाषा दिवस भए तापनि यो के मार्क्स यो अनुरोध गर्न चाहन्छु। यो गाउँको गीत भन्ने छ थोरै। झिसमिसे बिहानी सँगै प्राङ्गारिक प्राकृतिक लयमा सूर्योदयको लालीमय किरणहरूसँग हाँसखेल गर्दै गैरी खेतको अर्म पर्ममा मानवता सजाउँदै हुर्किएको हार्दिकताको फुलमाला गाँसेर मिठो स्नेह पस्केर सौन्दर्यको जवानी ओढेर लाली गुराँस सुनाखरी र बुकी फुलहरू देउराली भन्ज्याङ र चौतारीमा पिरती लगाउँदैछन्। जुरेली र गौँथलीहरू स्वतन्त्रताको गीत गाउँदैछन्। नदी खोला र झरनाहरू साङ्गीतिक आलाप अलापिरहेका छन्। मेरो इन्द्रेणी गाउँ प्रिय र स्निग्ध छ, मनमोहक, प्रेमिल र हार्दिक छ। भाले डाकको मुहुर्तमै थकाइ मेट्ने र निन्द्रा पुर्याउने, बिहान आशाको लेक चढेर एक झुल्को प्रेरणाको घाम तापेर, दिउँसो विश्वासको गोठ धन्सार गरेर, गोधुलीमा आनन्दको बेसी झरेर, एकसरो जाली रुमाल र दौरा सुरुवाल फेरेर साँझमा खुसीको जिन्दगी बाँचिरहेकै छ। अनन्त आस्था र जीवन दर्शन बोकिरहेकै छ। मेरो जिन्दगी गाउँ प्रिय र स्निग्ध छ, मनमोहक, प्रेमिल र हार्दिक छ। आज गाउँ अलि अर्कै भएको छ, परिवर्तनले निस्सासिएको छ। बाटो दोबाटो र चौबाटोहरू सुनसान छन्। एकराते मेला र एकादशी बजार सुनसान छन्। देउसी भैलो गाउने आँगनहरू सुनसान छन्। पाखा पखेराहरूको रङ फुङ्ग उडेको छ। मणि हराएको सर्पझैँ भएको छ। एक्ला एक्लै इन्कलाब गाउँदैछ मेरो गाउँ। अर्थहीन स्वार्थको म्याराथुनमा निस्किएको छ। भाइ भतिजाहरू परदेशिएका छन्, दिदी बहिनीहरू सात समुद्र पार गरेका छन्। तर पनि मेरा लागि मेरो गाउँ प्रिय र स्निग्ध छ, मनमोहक, प्रेमिल र हार्दिक छ।
अब हाम्रो कार्यक्रम आज हामी सबै छलफल गऱ्यौँ, आफ्नो कविता सुन्यौँ, सुनायौँ र केही कुरा सेयर गऱ्यौँ। सबैलाई यो कार्यक्रममा आइदिनुभएकोमा मेरो तर्फबाट पनि धन्यवाद, यहाँलाई हार्दिक आभार गर्दै आजको कार्यक्रमलाई बिट मार्नलाई हाम्रो अध्यक्षज्यूलाई अनुरोधपूर्वक कविता वाचनको कार्यक्रम गर्ने मेरो पनि एउटा कविता छोटो भन्दै अबको विसर्जन चाहिँ अध्यक्षज्यूलाई जिम्मा लाउँछु। आम रागिम आमी हरे रागी दुम्स्यो तङ्गालो भन्ने गो एको खप न तौ नेलानके तौै तौ नो खप केला लोपिता मेले आके खप लोबा त गो एको खप न तौ गो जेउ गो एको खपङा कोइँचो कातिच एकोन कुगा वा तुसा बास्यो एकोन वा किम रास्या पा बासो एकोन तालोरु उषा चार्ज खुम्सा बासो जरघरी नरघरी सवाघरी सुस शोसा रोसा प्रेसा गिजोपा याब्रे कुरेकली ख्रेसा आ जिखी पुर्किम एकेरेन रजगजपा बासो नेलकली योसा चिसा गेसो जसो आ सेरेकी किम यो मोपान जसो आ किकी नुपिपिमी मोपान बुढै शालासो आपा जासुनु गो हेरमोर दुम्ती गो एको राज ngan dengamin tui pacha kali yechida सिडिओ काका आकली प्रमाणित पाके जादुमला एकेरेन छन् सिडिओ चेरे दुमला मूल चाहिँ उहाँति आइ अध्यक्षज्यू कली इन्डिङ बचा।
आजको यस कार्यक्रमका हाम्रो अतिथि प्राज्ञिक प्रतिष्ठानका प्राज्ञिक लक्ष्मी मालीज्यू, नेपाल समाज भर्खरै आइपुग्नु हाम्रो अमरदीप भाइ, त्यसै गरी पदम भाइ, सबैलाई भाइ भने र हाम्रो सचिवालयका पदाधिकारीज्यूहरू र पूर्व पदाधिकारीज्यूहरू र हाम्रो यो मानबहादुर उसको कोषका हाम्रो ताराजी र सबै आज यो कवि गोष्ठीमा पाल्नुहुने सबैलाई संस्थागत र मेरो व्यक्तिगतबाट दमसेवल अभिवादन टक्राउँदै यो मातृभाषाको उपलक्ष्यमा सर्वप्रथम सबैलाई शुभकामना दिँदै मेरो केही कुराहरू राख्न चाहन्छु। आज यो कार्यक्रम चाहिँ हामी मातृभाषाको उपलक्ष्यमा भन्नुभन्दा पनि हामी एकदमै गर्वको साथ अघि नै पनि भनिसक्यौँ, त्यसैको सिलसिलामा जोडेर हाम्रो सुनुवार सेवा समाजका कोष अध्यक्ष शोभा सुनुवारले अन्तर्राष्ट्रिय जगतमा कवि गोष्ठीमा जो एउटा कविता वाचन गर्ने एउटा सहभागिता जनाउनु भएको थियो, त्यो कुरा उहाँको मुखबाट पनि सुन्नुभयो र यसलाई पनि जोडेर आज हामी कार्यक्रम गरेका थियौँ। यहाँहरूले जुन जुन आफ्नो यो हामीलाई समय दिएर हाम्रो निम्तोलाई स्वीकारेर पालिदिनु भयो हाम्रो प्रतिष्ठानका प्राज्ञिक लक्ष्मी मालीज्यू, त्यसै गरिकन हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो सहायक सिडिओज्यू पनि अब काभ्रेदेखि यहाँ आइपुग्नुभयो र सबै तपाईँ सबै तमाम आज यहाँ प्रतिनिधित्व गर्नुहुने जातीय संस्थाका अध्यक्षज्यूहरू र तपाईँ तमाम कवि कवियात्रीहरूलाई संस्थागत र मेरो व्यक्तिगत तर्फबाट हामीलाई उत्साहित गराइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो पहिलो सत्रको कार्यक्रम म छोटोमा सकाएँ। मैले सम्बोधन पनि गरेँ। यहाँहरूले दिनुभएको जुन सल्लाह सुझाव छ यसलाई हामी एउटा मार्गदर्शकको रूपमा लिएर संस्थाले यसलाई कार्यान्वयन गर्नेछ र अगाडि बढ्नेछ भन्ने एउटा प्रतिबद्धता जनाउँदै यहाँहरूको सल्लाह सुझावलाई मार्गदर्शन दिँदै यहाँहरूको अमूल्य समय दिएर हामीलाई जुन उत्साहित गराइदिनु भयो यहाँहरूलाई आजको अतिथिज्यू लगायत सबैलाई धन्यवाद दिँदै पहिलो सत्रको कार्यक्रम हामी पछि पनि यो सबपक्षमा केही कविताहरू भन्छौँ, सुन्छौँ। अहिले चाहिँ सबैलाई यो खानाको धमक भएको बेलामा मलाई पनि हतारो होला, त्यस कारणले यहाँहरूसँग मलाई धेरै थियो। राजनजीले एउटा के भाषिक कुरा गर्दाखेरि मेरो उसमा त दुईवटा कुरा जोड्न बिर्सेछु। के अरे एउटा चितवनमा हुँदा एउटा दिएको थिएँ, नेपाली राष्ट्रिय गीत गाएको भएको मायाको बारेमा फुलको गीत फुलको थुङ्गा भन्ने गीत गाएर सुनाएको थियो मातृभाषाको बारेमा, नेपालको राष्ट्रिय गान गर्दा भन्दा त्यस्तो हामी छौँ। नेपालमा जाँदाखेरि के भने तपाईँ यहाँ सही गर्नुभयो त माठी भनेर त्यो चोरी अमलामा थुक लगाएर सही गरेको पनि भाषिक हिसाबमा बोलेको सुनेको छु। त्यस कारणले हामी भाषा मार्नु हुँदैन, मर्नु बचाउनु पर्छ भन्ने लागेको हामी सबै अभियन्ताहरू सबैले यहाँले साथ दिनुभयो। यसको लागि संस्थागत र व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ पहिलो सत्रको कार्यक्रम सकिएको कुरा म यहाँ जानकारी हुँदै म यहाँलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। चेरो।